सुन्नमा आइन्छ कि आउँछ कि खोला घरमा पस्या होइन, घर खोलामा पस्या भन्ने होइन। सजिलो प्रश्न होइन यो। यो सजिलो प्रश्न होइन। सजिलोसँग चाहिँ मान्छेहरू त्यहाँ गए त्यसैले चाहिँ दुःख पायो भन्दाखेरि अनि त्यो भन्ने को भन्ने जो किनारमा बसेको छैन उसले भन्ने हो नि त।
छैनन्।
जो किनारमा बसेको छ उसको पनि वेदना सुन्नु, उसको पनि भनाइ सुन्नु न। जर्मनीमा बाढी आएर मान्छेको मृत्यु हुँदाखेरि बङ्गालीहरूले के भन्नुभयो भने हामी तपाईँहरूलाई सिकाउन आउँछौँ बाढीबाट कसरी जोगिने भनेर।
ए
जबकि एउटा थर्ड वर्ल्ड कन्ट्रीको मान्छेले एकदम विकसित मुलुकलाई गएर सिकाउने भनेको कुरो सुनिँदैन नि हतपति।
ओले
तर बङ्गलादेशले त्यो एकदम मुखले भन्यो कि हामी तपाईँलाई सिकाउन आउँछौँ किनभने हामीले यो गरेका छौँ।
सिकाउन आउँछ। यो बागमतीलाई अब सरले भन्नुहुन्छ नि, बागमतीलाई पुरानै अवस्थामा फर्काउन सक्यो, विष्णुमतीलाई पुरानै अवस्थामा फर्काउन सक्यो भने त गजबै भयो नि।
गजब भयो, गजब भयो।
तर त्यो त एउटा के अरे कल्पना मात्रै कुरा हो, जुन सम्भवै छैन।
त्यो सकिन्न, त्यो सकिन्न, त्यो सकिन्न।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
सर नमस्ते, सेतोपाटी कन्भर्सेसनमा तपाईँलाई स्वागत छ सर।
हेलो, नमस्कार, धन्यवाद।
तपाईँसँग कुरा गर्न चाहिँ मलाई सधैँ रमाइलो लाग्छ। एउटा फेरि इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि हाम्रो एकदमै कम कुराकानी हुन्छ नि त, वर्षमा एकाधचोटि, एकदमै भेटघाट पनि कम हुन्छ, कुराकानी पनि एकदमै कम हुन्छ होइन।
भेटघाटै कम हुन्छ, भेटघाटै कम हुन्छ।
म यसो सम्झिरहेको थिएँ हिजो सरलाई यहाँ बोलाउने भएपछि, कुराकानी भएपछि कि चाहिँ अत्यधिक पानी पऱ्यो भने अनि बागमतीमा पुरै बाढी आयो भने म सरलाई फोन गर्दो रहेछु होइन, कि चाहिँ अब पानी नै परेन योपालि त के हुनेछ भने त्यस्तो मौसममा म फोन भने, मतलब पानी परेको बेलामा वा नपरेको बेलामा, बाढी आएको बेलामा वा पानी पुरै सुकेर त्यो बागमतीमा एक थोपा पानी पनि नदेखिने अवस्थामा, त्यस्तो बेलामा चाहिँ सरलाई फोन गर्दो रहेछु। ल सर के भएको यो भन्नुहोस् त।
होइन, मलाई पनि त्यो पानीसँग जोडिएका विषयमा आफूले अब्जर्भेसन गरेका कुरो, आफूले देखाएको कुरो, कामको दौरानमा, अध्ययनको दौरानमा, घरैमा पनि देखाएको कुरो र लेख्दाखेरि आउने आइडियाहरू हुन्छ नि, त्यो चाहिँ सेयर गर्न मजै लाग्छ क्या।
हो, हो,
त्यसैले तपाईँसँग भेटघाट हरेक हुँदाखेरि चाहिँ पानीकै वरिपरि हाम्रो गन्थन हुन्छ नि।
हो। सरको काम पनि फेरि एउटा जलाधारविदका रूपमा भनौँ न, पानीसँग जोडिएका विभिन्न आयामहरूमा सरले लेख्ने, अध्ययन गर्ने अनि सबभन्दा महत्त्वपूर्ण कुरा बुझाउने, आफूले पाएको चिज चाहिँ सिकेको चिज बुझाउने गर्नुहुन्छ। अनि पछिल्लो समयमा मैले हेर्दै थिएँ सरले पछिल्लो एक हप्तामै कति ठाउँमा बोलिसक्नुभयो, कति ठाउँमा लेखिसक्नुभयो होइन। अनि राम्रो पक्ष के भन्दाखेरि सरसँग कुरा गर्दा कम कुराकानी गरे पनि मलाई किन म सरलाई फोन गरिहाल्छु भन्दाखेरि केही भयो भने एउटा विद्यार्थी जस्तो बुझाउनुहुन्छ नि त। हामी चाहिँ यो विषय, यो जुन बाढी पहिरो प्रकोप यो जुन विषय छ पानीसँग जोडिएको, यो चाहिँ हामी जिज्ञासु छौँ, जिज्ञासा धेरै छ हामीलाई, जानकारी कम छ नि त। त्यही भएर हामी विद्यार्थी जस्तै भएर प्रश्न सोध्नुपर्छ, त्यही अनुसार सुन्नुपर्छ नि त। अनि सरको फेरि एउटा सिकाउने क्षमता, त्यसलाई कसरी भन्दा सरल रूपमा बुझ्छन् मान्छेले भन्ने एउटा क्षमता भएको हिसाबले सरसँग कुरा गर्न सहज हुन्छ।
अनि मलाई चाहिँ कस्तो लाग्छ, पानीको विषय कुरा गर्दाखेरि चाहिँ हामीले सामान्यतया पानी भन्छ, बर्खामा पानी आउँछ भन्छौँ होइन, अरू बेलामा इनारमा, खोलामा, धारामा, अहिले सहर भइसकेपछि त अझ पाइपमा पानी आउँछ होइन।
हो,
अनि त्योभन्दा बढी हामीलाई पानीसँग चासो पनि छैन क्या।
हो,
अनि बर्खामा के हुन्छ भनेदेखि पानी पर्दाखेरि हिलो हुन्छ, अनि त्यो हिलो हामीलाई चाहिँदैन, खेतीमा त चाहिएला, घरमा त चाहिँदैन नि त्यो।
हो, हो,
त्यसैले सकभर ढलमा हालिदिइहाल्ने।
हो,
त्यस किसिमको संस्कार चाहिँ हाम्रो एक किसिमले पानीलाई बुझ्ने किसिमले आयो। अनि हामी भन्दाखेरि के भन्छौँ भने तपाईँले रेडियोमा अथवा यो समाचारमा सुन्नुहुन्छ नि, भोलि मौसम सफा रहनेछ भने हामी खुसी हुन्छौँ नि होइन, आहा सफा रहनेछ।
पानी पर्दैन भने हो त्यो, मजाले घाम लाग्छ, चलेको।
पानी, त्यो पानी परेरै हाम्रो जीवन चल्ने हो भने चाहिँ हामी बिर्सिन्छौँ क्या। त्यो चाहिँ नि हाम्रो त्यो भाषा पनि मौसम खराब छ, मौसम राम्रो छ भन्दाखेरि मौसम खराब भनेको खराब हो कि भने जस्तो, खराब भन्दा पनि त्यसले त
पानी पर्नु खराब हो कि भन्ने न्यारेटिभ।
एउटा कुरो चाहिँ हामी हतपति याद गर्दैनौँ, कुरा पनि गर्दैनौँ। त्यो के भने जब पानी पर्ने मौसम सुरु हुन्छ नि हामी कहाँ, असारमा भनौँ न होइन, त्यो बेलामा चाहिँ नि प्रकृति सबभन्दा ऊर्जावान हुन्छ क्या। चाहे त्यो बाढीको कुरामा होस्, ऊर्जा लिएर आउने हो नि त्यसले पनि, अथवा रुख बिरुवा उम्रिने कुरा होस्, तपाईँको खाद्यान्न सबै त्यो बेलामा फल्ने भनेको के हो, त्यो ऊर्जा सङ्कलन हो नि त जम्मै होइन।
उम्रिने हो, हो,
सूर्यको शक्तिलाई चाहिँ नि त्यसले कन्भर्ट गरिकन त्यो खानेकुरो बनाएको हो नि।
हो,
त्यो प्रकृतिले चाहिँ त्यो मौसम चाहिँ हामीलाई एउटा ऊर्जावान दिएको छ क्या।
दिएको हुन्छ, पानीसँग जोडिएको आयाम छ त्यो।
त्यसको पछाडि पानी चाहिँ महत्त्वपूर्ण विषय त्यो हो।
तर यही अब महत्त्वपूर्ण हुँदाहुँदै जीवनको लागि जति चाहिने हुँदाहुँदै पनि कहिलेकाहीँ फेरि पानी यति धेरै भइदिन्छ कि यसले जनजीवन अस्तव्यस्त बनाउँछ होइन।
सही कुरा हो।
जस्तो यसै पालि गत साता मात्रै हामीले यत्रो ठुलो कहर भेट्यौँ होइन, भोग्यौँ पानीको बाढी पहिरो अनेक ठाउँमा कति जनधनको क्षति भयो। काठमाडौँबाटै सुरु गर्ने कुराकानी सुरु गर्ने हो भने काठमाडौँमै कति वर्षमा नआएको पानी होइन यहाँ पर्यो। अब बागमती विष्णुमतीदेखि अनेक खोला नदीको चाहिँ कति करिब अब 300-400 मिटरसम्म पनि डुबान क्षेत्रमा परिणत भयो होइन। यसले चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ, एउटा नयाँ किसिमको सोचमा एउटा मान्छेमा विकास भयो र त्यो न्यारेटिभ अहिले चल्तीमा छ कि धेरैले कुराकानी गरेर सामाजिक सञ्जालमा लेखिरह एकअर्कालाई भनिरह गाली गरिरह छ कि यो चाहिँ मान्छेले नदीको ठाउँ अकुपाई गर्दा अतिक्रमण गर्दा बहाव क्षेत्रमा गएर बसोबास गरेकोले यस्तो भएको हो भन्ने छ होइन। त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जति पनि अहिले डुबानमा परे ती सबै अतिक्रमणकारी हुन्, यिनलाई हटाउनुपर्छ, यो चाहिँ नदीको ठाउँ हो जुन जहाँ जहाँ अहिले डुबानमा भयो त्यो भनेको भनौँ न अब खोला नदीको 200-300 मिटर परसम्मको भूभाग हो, 40-50 मिटरको कुरा छैन यहाँ, मापदण्ड अनुसार 40-50 मिटरको कुरा छैन कि 200-300 मिटरको कुरा छ।
छैन छैन,
ती सबै खाली गर्नु पर्यो, त्यसलाई बहाव क्षेत्र बनाउनु पर्यो भन्ने जस्ता न्यारेटिभहरू आइरहेका छन्। यसले मान्छेमा अब यो हो कि जस्तो त लाग्छ, अहिले हामी भर्खरै बाढीको यो त्रास देखेको छौँ नि त, हो कि जस्तो लाग्छ। सरलाई के लाग्छ यो भनौँ, यो के अतिक्रमणले हो कि खोलाले होइन, खोलाको बहाव हामीले मिचेका हौँ कि अब यसलाई हटाउने हो कि जुन मान्छेले भने जस्तो बहाव बागमतीको बहाव क्षेत्र बागमतीलाई फर्काउने भने के हो, यसलाई बुझाइदिनु न सर।
तपाईँले भन्नु न, मान्छेहरूले यसो भन्छन् भन्नु हो नि, त्यहीँबाट कुरो सुरु गरौँ न है।
हजुर हजुर,
त्यो मान्छेले भन्छन् भन्दाखेरि कसले भन्छन् भने जो किनारमा बसेका छैनन् उनले भने हो नि यो।
हो
जो त्यहीँ बस्छन् उसको भनाइ के छ भनेर हामीले सोधेको छैनौँ नि कहिले पनि।
हो,
जो त्यहीँ बसेका छन् त्यो पनि गत 15, 20, 25, 30 वर्षभित्रमा होइन कि अलि अगाडिदेखि नै होइन, अगाडिदेखि नै खोलाको बहाव क्षेत्रभित्र खेतीपाती गरेर घर बनाएर बसेको मान्छेहरू त छ नि थुप्रो।
एकदमै एकदमै हो।
उनले के भन्छन् भनेर हामीले सोचेको छैनौँ कहिले पनि होइन। के उनी बहाव क्षेत्रमै बसेका हो त? हेऱ्यो भने त बाढी आउँदाखेरि त उनीहरूको घरमा पहिला पनि पानी आएको होइन, पानी आउने क्षेत्र खेत डुबाएकै हो, घर नबनेको बेला त डुबाएकै हो।
खेत डुबाएकै होला घर नबनेको बेलामा।
भन्दाखेरि यो कसले भन्यो भन्ने कुरा चाहिँ नि त्यो मान्छेको आफ्नो दृष्टिकोण मात्रै हो। हो, बाढी आएको छ, बाढीले पानी भेटेको छ घरमा, अनि त्यहाँ चाहिँ नि मान्छेहरू थुप्रो बसेका छन्। अहिले त अब किनारसम्मै घरहरू बनेका छन् होइन।
डुबानमा
यो जुन मापदण्डको तपाईँले कुरा गर्नुभयो, 20 या 40 मिटरको कुरा गर्नुभयो, त्यो 40 मिटरभित्र चाहिँ थुप्रो मान्छेहरू त अहिले पनि बसेका छन् नि घर बनाएर। त्यति मात्रै होइन, राज्यले पनि त सडकको छेउमै के त्यो खोलाको छेउमै सडक बनाएको छ नि होइन, त्यो पनि बहाव क्षेत्रमै बनाएको हो होइन।
बनेको हो,
भन्दाखेरि यो बहाव क्षेत्रभित्र बसेर चाहिँ एक किसिमले हामीले गलत गऱ्यौँ अथवा तपाईँले अघि सुरुमा एकचोटि भन्नु पनि भएको थियो कि त्यो मान्छेहरूलाई चाहिँ त्यहाँबाट अब हटाइदिने हो कि भनेर, कहाँसम्म हटाउनुहुन्छ होइन, कहाँसम्म हटाउनुहुन्छ भन्ने प्रश्नको जवाफमा तपाईँले अर्को एक दुईवटा कुरो याद गर्नुपर्छ।
हटाइदिने हो कि भन्ने छ नि त न्यारेटिभ।
जस्तो यसै पालि तपाईँले भन्नुभयो जस्तै कहिले नआएको बाढी आयो भन्यौँ नि, हो पानी धेरै परेछ, पानी नापेको चाहिँ नि 300 चान्चुन मिलिमिटर परेको भन्दाखेरि 50-55 कति वर्षमा आएको भनेर भनेको छौँ नि होइन। त्यत्रो वर्षमा आएको पानी भनेपछि ठुलै पानी हो। तर के पनि बिर्सिनुहुन्न भनेदेखि त्यो त नापेको भनेर हामीले भन्यौँ होइन। अनि प्रश्न गर्नु मन लाग्छ कहिलेकाहीँ, जस्तो 50 सालमा चाहिँ नि पानी कति नापिएको थियो भनेदेखि चाहिँ दामनमा चाहिँ त्यो कोलेखानीमा 540 मिलिमिटरसम्म नापिएको थियो क्या। अनि त्यसै गरिकन यसै पालि चाहिँ दोधारामा चाहिँ त 624 मिलिमिटर 24 घन्टा पानी पऱ्यो भनेर नापियो। भन्दाखेरि त्यो बहाव क्षेत्र कहाँसम्म भन्दाखेरि कत्रो पानी आयो, कतिसम्म डुबायो भन्ने कुरो त्यो प्राय पानी परेकोमासँग जोडिन्छ। तर त्योभन्दा अहिले बढी चर्चा गर्नुपर्ने विषय के हो भनेदेखि पानी परेको मात्रै होइन, जलाधार क्षेत्रभित्र कति जग्गा हामीले टालेका छौँ, घरले, बाटोले, पिचले, अरू किसिमका भू उपयोग जसले पानीभित्र रसाउन बन्द भएको छ नि, सोच्ने ठाउँ छैन।
सोच्ने ठाउँ बन्द गरेका छौँ।
त्यसैले त्यो बहाव क्षेत्र मात्रै हो भने त्योभन्दा परको मान्छेको लागि डुबान भयो अस्ति शनिबार कति 12 गते होइन।
हो।
किन डुबान भयो भने त्यहीँ परेको पानी त कहीँ पनि जान पाएन नि। पहिला पहिला चाहिँ त्यो ठाउँमा परेको पानी के अरे कुलो अथवा चाहिँ खेती जहाँ जहाँ पानी जाने हो त्यहाँबाट बग्दै बग्दै खोलामा पुग्थ्यो। अनि खोलाको बहाव क्षेत्र ठुलो पनि देखिन्थ्यो होइन, के अरे डुबान क्षेत्र। अहिले त खोलाले ल्याएको पानीले नै चाहिँ छेक्या छ सबै ठाउँमा। अनि त्यहीँ परेको पानी त त्यहीँ जमेर बस्ने भयो नि त, ढलले त भ्याएन,
जस्तो तपाईँ बस्ने ठाउँमा जो अथवा तपाईँ बस्ने घर नै पानीमा पऱ्यो भन्दै हुनुहुन्थ्यो नि त,
पानीमा थियो। म आफै चाहिँ त्यो के अरे मेरो भुइँतलामा चाहिँ पानी पस्ला जस्तो भइसकेको थियो, झन् झन् 1 फिट जति पानी मेरै चाहिँ आँगनभरि टन्नै भएको थियो।
भइसकेको थियो।
त्यो खोलाको पानी होइन त्यो, परेकै मात्रै पानी हो र खोला पनि नजिक पनि छैन।
खोला नजिक पनि छैन त्यो।
तर वरिपरिको जति बस्ती बढेको छ नि त्यहाँ पर्ने पानी जुन पानी पहिला पनि परेकै हो, अहिले पनि त्यही पानी पर्छ र भविष्यमा पनि त्यही पानी पर्छ होइन। त्यसको निकास त चाहिन्थ्यो नि।
हो।
अब निकास भनेको त हामीले हालिदिएको ढल मात्रै हो, त्यसले भ्याएन, पानी माथि आयो। त्यसैले पानीले डुबाउने क्षेत्र भनेको त यस कारणले पानीको डुबान क्षेत्र र त्यो कति पानी पर्यो भन्ने विषयको साथसाथै हामीले भू उपयोग कसरी गरिरहेका छौँ त्यस कारणले पनि डुबान चाहिँ बढेको। त्यसैले त्यो छेउमा बसेको मान्छेले अतिक्रमण गरे हुनाले अझ भन्छन् नि, सुन्नमा आइन्छ कि आउँछ कि खोला घरमा पस्या होइन, घर खोलामा पस्या भन्ने होइन। त्यो खोलाको कति घर भन्यो भनेदेखि त त्यो त 30, 40, 50 मिटर मात्रै होइन, ठुलो एरिया कभर गर्छ। त्यो कभर पनि कहाँसम्म गर्छ भनेदेखि उदाहरणको लागि यो उपत्यकाको कुरा गरौँ न, बागमती, विष्णुमती, मनहरा सबै मिलेर आइसकेपछि टेकुतिर आइपुग्छ होइन पानी। टेकुमा त सबै भ्यालीको पानी आउने हो नि त, हनुमन्तदेखि पानी आउँछ नि त्यहाँ त।
हो हो
त्यहाँको बहाव त्यो डुबान क्षेत्र भनौँ अथवा त्यसले चाहिँ त्यो फ्लड प्लेन भन्छ नि, त्यहाँको र मनहराको आफ्नो चाहिँ त फरक होला नि।
हो
त्यहाँदेखि मनहरामा चाहिँ 50 मिटर भयो भने तल त 100 मिटर होला नि त फेरि त्यो डुबान क्षेत्र होइन।
अँ
त्यसले एकदम सजिलो प्रश्न होइन यो। यो सजिलो प्रश्न होइन, यसलाई सजिलोसँग चाहिँ मान्छेहरू त्यहाँ गए त्यसैले चाहिँ दुःख पायो भन्दाखेरि अनि त्यो भन्ने को भन्ने जो किनारमा बसेको छैन उसले भन्ने हो नि त।
छैनन्।
जो किनारमा बसेको छ उसको पनि वेदना सुन्नु, उसको पनि भनाइ सुन्नु न। उसले भन्छ नि पानी कहाँबाट आयो के आयो। अझ अलिक पुरानो बसेको मान्छेले हेर्नु भनेदेखि त पहिला पहिला ठुलो पानी आउँदैन मेरो घरमा आउँथेन, अब त्यो फलानुले घर बनाएपछि यहाँको पानी आयो भन्ने ठाउँहरू हुन्छ। अथवा त्यहाँ सडक बनेपछि आयो। कतिपय ठाउँमा त त्यो सडक चाहिँ पिच गर्दा गर्दा उचालिएको छ नि अब, अनि सडकको पानी मान्छेको घरमा आइरहेको छ क्या, अनि जान पाउँदैन सडकको पानी त फेरि।
यो खोला नदीमा चाहिँ आवश्यकता वा आवश्यक नभए पनि अत्यधिक पुल बनाउने चलन छ नि, त्यसले पनि यो बाढी पानी डुबानमा पर्ने प्रकोप ल्याएको हो। पुलहरूले बनाउने क्रममा चाहिँ
पुलले त खास गाह्रो, बरु पुल आफै जोखिममा हुन्छ धेरै पानी आउँदाखेरि। तर पुल आफैले चाहिँ त्यो डुबाउने क्षेत्र बढाउने काममा चाहिँ खासै केही फरक पार्दैन। बरु के चाहिँ हो भनेदेखि तपाईँले पुलको साथसाथै खोलामा त दुईतिर वाल बनाएर सडक बनाउनु भएको छ नि अहिले, हो त्यसको चाहिँ एउटा साह्रै बुझ्नुपर्ने कुरा, खोलाको पानी जहिले पनि प्रकृतिले खोलामा बाढी आइसकेपछि त्यो बाढीलाई त्यसको गति अलिक कम गर्नलाई, त्यो समय लिनलाई भनौँ न, फैलिएर जाने हो क्या।
वाल लगाएर
अनि त्यही फैलिने क्रममा खोला चाहिँ नि नागबेली हुँदै बग्ने कारण पनि त्यही हो। त्यो किन नागबेली हेरेर बग्छ भने त्यसको भौतिक शास्त्रले त एउटा व्याख्या गर्छ, तर त्यसको चाहिँ ऱ्यासनल भनौँ न, प्रकृतिले किन चाहिँ खोलाहरूलाई चाहिँ नागबेली गर्दै लान्छ भन्यो भने त्यो ठुलो शक्ति लिएर आएको, जोडले आएको पानीलाई त्यो शक्ति कम गर्नलाई, ताकि त्यहाँसम्म पुग्ने समय छिट्टै नपुगौँ भनेर चाहिँ खोला यसरी।
ए
र फैलिने कारण पनि त्यही हो, पानी फैलेपछि त पानी स्लो हुने भयो अनि आफ्नो टाइममा तल पुग्ने भयो नि। अहिले तपाईँले वाल लगाएर के गर्नुभयो भने कुलो जस्तो बनाउनु भयो। विद्युत आयोजनाहरूमा पेनस्टक पाइप भन्छ नि, पानी ल्याएर सिधा अथवा घट्टाउँ भनौँ न, घट्टोको डुँड हुन्छ नि, डुँड यसरी दुईतिरबाट चाहिँ काठ राखेर पानी सिधा हाल्दाखेरि पानीले जसरी जोडले हान्छ नि होइन, पानी त त्यही माथि कुलोमा त स्लो नै आइरहेको हुन्थ्यो नि पानी होइन, त्यसलाई तपाईँले त्यो डुँडमा हालिदिएपछि पानी एकदम फास्ट बग्छ नि ओह्रालोमा। तपाईँले अहिले दुईतिर वाल लाएर खोलालाई एकदम फास्ट बग्ने बनाउनु भयो,
ए यो विघ्नको एउटा कारण चाहिँ त्यो पनि हुनसक्छ।
एकदम एकदम एकदम। त्यसले के हो भनेदेखि माथि त्यत्रो एरियाको पानी आउने ठाउँ तलको तपाईँ तल्लो भाग हो। अहिले हामी टेकुको कुरा गऱ्यौँ होइन, टेकु भनेको त भक्तपुर, ललितपुर,
सबै सोरिएर आउने ठाउँ भयो।
ललितपुरको कुन आउँछ, ललितपुर आउँदैन, त्यो चाहिँ तल पुग्ने भयो। तर भक्तपुर र काठमाडौँको सबै खोलाहरू त त्यही आइपुग्ने भयो नि होइन। हो, त्यहाँ चाहिँ एक त पानी नै जम्मै ठाउँको आएको हुनाले डुबान बढ्ने भयो, अर्को कुरो तपाईँले सिधै ल्याएको हुनाले छोटो समयमा आउने भयो नि अब। त्यसले गर्दाखेरि जुन पानी भनौँ माथि अलिकति त्यो शिवपुरीको फेदीबाट भनौँ एक किसिमले तिनकुनेसम्म आउनलाई जति समय लाग्थ्यो नि, अब त्योभन्दा छोटो समय आइपुग्छ त्यहाँ। त्यसले गर्दाखेरि छिट्टै चाहिँ त्यो पानीको डुबान चाहिँ बढ्ने भयो। त्यस कारण यी सबै गलत कामहरू पनि भएको छन् क्या।
यो किन भयो त सर? यो मतलब ब्युटिफिकेसनको नाममा भयो कि अथवा के सोचेर यसलाई वाल लगाएर त्यसलाई नियन्त्रण गर्ने काम गरियो?
त्यो चाहिँ वालको त कस्तो दुर्दशा देख्छु म भनेदेखि जस्तो यो के भन्छ यतापट्टि किस्ट कलेज भएको ठाउँलाई त्यहाँको इमाडोल होइन, त्यहाँ त तपाईँको दुईतिर वाल लाएर खोलाहरूलाई त्यो कर्मनासा खोलालाई कुलो जस्तो बनाएर लिएर आएको छ क्या।
इमाडोल किस्ट।
कर्मनासा पनि खोला सानो भए पनि बर्खामा धेरै पानी आउँदा त फैलिने हो नि त्यो पनि, त्यो प्रकृतिको त्यो विज्ञान त परिवर्तन हुँदैन। त्यसलाई कुलो बनाउन बित्तिकै हाम्रो के हो भने घरमा पानी आउँदैन भन्ने सोच भयो। त्यसै गरिकन मैले हनुमन्तीमा पनि देखेँ क्या, हनुमन्तीमा पनि अब त्यो राधे राधेतिर सबै बस्तीमा चाहिँ ठुल्ठुला घरहरू बन्दै गए, मान्छेहरू बस्दै गए, त्यहाँ कमर्सियल बिल्डिङहरू पनि बन्दै गए होइन। त्यसले गर्दाखेरि हनुमन्तीलाई चाहिँ यसरी दुईतिरबाट ज्याकेट लगाइदिएको छ क्या, वाल बनाइदिएछ। यो चाहिँ खोलालाई छेकेर जुन हामीले हाम्रो जग्गामा कजाउन सुरक्षा खोज्यौँ नि, हो त्यो चाहिँ हाम्रो लाइफलाई सरल बनाउन खोज्यौँ हामीले, त्यो प्रकृतिको लागि त्यति पाच्य भएन भन न।
कजाउने काम प्रयास गर्यो।
यसले गर्दा खोला कज्याइयो, खोला खुम्च्याइयो, त्यो खुम्च्याएपछि उसले पनि बढी भएको बेलामा, बढी पानी भएको बेलामा त निसासिने भयो नि त, अनि फैलिएर जानु खोज्छ। त्यसले भत्काएर पनि जानु सक्छ, अहिलेसम्म त भत्काएको देखेको छैन, भत्काउनुसम्म पनि सक्छ यसले चाहिँ नि। त्यस कारण यो सिधै चाहिँ नि जो त्यहाँ गएर बसेकोलाई गर्नुभन्दा पनि हामीले खोलालाई कसरी ट्रिट गरेका छौँ, खोलालाई कसरी खोलासँगको व्यवहार कसरी गरेका छौँ भनौँ न। त्यो खोलासँगको व्यवहार भनेको प्रकृतिसँग हिजो आजको शब्दमा भने अनुकूलन कसरी गरेका छौँ भनेर हेर्दाखेरि खोलालाई चाहिँ हामीले कज्याएर सबै वरिपरि हाम्रो आफ्नो प्रभुत्व बढाउन खोज्दाखेरि खोलाको आफ्नो प्रभुत्व खोलाले खोज्या ल्याएको उसले।
गर्नेछौँ। यो विध्वंस ल्याउने हो। खोला कज्याउने प्रयास चाहिँ पटक पटक गरिन्छ, तर कज्याउनु त सक्दैन नि त मान्छेले।
सकिन्छ, 10 वर्ष सक्नु होला, 15 वर्ष सक्नु होला, तर 16औं वर्षमा त उसले तपाईँलाई कज्याउने भयो नि।
त्यही त हो। त्यो वाल नलगाएको भए चाहिँ यति विघ्न हुँदैन थियो कि के हुँदैन थियो?
वाल होइन, वाल नलागेको भएदेखि तपाईँको त्यो किनार त्यतिको सिधा हुन्थेन नि, पानी अलिकति स्लो हुन्थ्यो, हुँदैन थियो, अलिकति स्लो, किनभने छेउछेउमा यसो यसो जानु पाउँथ्यो, भत्काउँथ्यो पनि अलिअलि।
सुरुङमा पसे जस्तो हुँदैन थियो पानी।
त्यो अहिले जहाँ सडक छ त्यो त भत्किन्थ्यो नि, भत्किने हुनाले त्यो खोला अलिकति पानी माथि जान पाउँथ्यो होइन,
फैलिन्थ्यो, सरले भने जस्तो नागबेली गर्न सक्थ्यो।
अलिकति नागरिक अब धेरै त गर्न सक्दैन होला, तर अलिअलि गर्न पाउँथ्यो होला होइन। त्यसले गर्दाखेरि त्यो पानीको स्पिड अलिक कम हुँदाखेरि तपाईँको टेकुमा आउने टाइम अलिकति लाग्थ्यो भनौँ न। त्यसले टेकुमा जति पानी जम्मा हुन्थ्यो त्यो चाहिँ अब अलिक कम हुन्थ्यो।
जुन स्पिडमा टेकु आइपुग्छ अहिले।
तर यति भन्दा भन्दै पनि अस्तिको जस्तो पानी पर्दाखेरि त नआउने कुरै होइन, किन यो कुराहरू हामीले पहिला पनि बेहोरे। 22 सालमा यसै गरिकन पानी परेको थियो, 28 सालमा यसै गरी पानी परेको थियो। त्यो बेलामा धोबी खोला पनि भनारखालको मुनिदेखि सानो गौचरको मुनिसम्म झन्दै झन्दै ठुलै खोला जस्तो बगेको थियो, जबकि अरू बेलामा त्यो खहरे खोला जस्तो देखिने धोबी खोला थियो, ठाडो खोला भनौँ न, त्यस्तो देखिन्थ्यो। त्यो टन्नै भरिएको थियो, भरिएको थियो, सबै खेतहरूमा पानी थियो। अब त्यही खेतहरू आज सबै टालिएको हुनाले अब चाहिँ एकातिर टाल्नुभयो, अर्कोतिर खाँद्नुभयो, दोहोरो अन्याय भएन खोलालाई।
यो गर्ने क्रममा जस्तो तपाईँहरू जस्तो जलाधारविदहरू वा प्रकोपविदहरू हुन्छ नि, उहाँहरूसँग परामर्श छलफल सल्लाह केही नगरिकन सुरु भएको परियोजना हो त यो?
अनफर्चुनेटली हाम्रो होल विकासको कुराहरूमा चाहिँ नि इन्जिनियरिङ विधाले कङ्क्रिट र डन्डी अनि सिमेन्ट र ग्राभलको आधारमा विकास भए जुन भनियो नि, त्यो विकास गर्दाखेरि सडकको कुरा गरौँ न, मैले सडकमा चाहिँ पिच गरेको देख्छु क्या, ग्राभल हाल्यो, बेस हाल्यो, अनि त्यसपछि माथि पिच गर्यो। त्यो सडक उठेपछि के हुन्छ, त्यो के हुन्छ भनेको बर्खामा आउने पानी अब कहाँ जान्छ भनेर कहिले पनि विचार गरिएन क्या। त्यसलाई हामीले विकास भन्थ्यौँ होइन, पानी आएदेखि ढलमा हाल्न भन्ने सोच होला सायद, थाहा छैन किन हो। तर त्यो सडक उचालेर दुःख पाएको घर त धेरै छ। पहिला मैले घर बनाउँदाखेरि सडक तल थियो, मैले तै पनि घर उचालेर बनाएँ होइन, मैले चाहिँ आफ्नो गच्छेले भए अनुसारले धेरै त उठाइनँ भनौँ न, 3 फिट जति उठाएर बनाएँ भनौँ न।
हो, कति ठाउँमा देखिन्छ नि।
अब त्यो मैले घर बनाएको 30 वर्ष भयो मान्नुहोस् एकछिनलाई, 30 वर्षमा त्यो बाटो 3 चोटि पिच भइसक्यो, हरेकचोटिमा 2 फिट 2.5 फिट 1 फिट बढाइदिएछ। अब मेरो घरभन्दा सडक माथि भयो मेरो।
माथि भयो, कति त भर्याङ हालेर झर्नुपर्ने अवस्था पनि आउन सक्यो।
अब त्यो सडकमा परेको पानी पनि मेरै आँगनमा आउँछ।
आउँछ।
अब मेरो आँगन कति छ र, 4 आना 6 आना 8 आनाको घर न हो, त्यसमाथि मैले इँटा छापेको छु फेरि अलिअलि भन्दाखेरि मेरो घर पनि त डुबानमा भयो नि। अब त्यो सडक मात्रै पनि ड्रेनेज भइदिएको भएदेखि मेरो घर जोकिन्थ्यो नि भन्दाखेरि त्यसरी डुबान पर्ने कुरा पनि त हामीले बढायौँ नि। अब तपाईँको प्रश्नमा त्यो कुराहरूमा सल्लाह हुँदैन भन्दाखेरि हामीले विकास भनेको यस्तालाई मान्यौँ, प्रकृतिको
ह्युमन फ्रेन्डली अथवा समाज फ्रेन्डली भन्दा पनि कसरी चिल्लो चमक दमक
इन्भाइरोमेन्ट फ्रेन्डली भनौँ न। अझ तपाईँले जहाँ जे विकास गर्नुहुन्छ त्यो within the frame of environment हो नि त।
इन्भाइरोमेन्ट फ्रेन्डली भन्दा पनि
सूर्य होला, पानी होला, जमिन होला, काहीँ माटो होला, काहीँ ढुङ्गा होला, त्यसको भित्र गर्ने हो नि त मैले त आफ्नो विकास भनेको त होइन। तिनीहरूको व्यवहार कस्तो हुन्छ भन्दाखेरि जस्तो सामान्य तपाईँलाई इक्जाम्पल दिन्छु। अहिले काठमाडौँमा गगनचुम्बी घरहरू बने है, थाहा छैन 15, 16, 18 कति कति तले छन् होइन, हल्का हल्का एपार्टमेन्ट बिल्डिङहरू बने नि। एउटा इक्जाम्पल छ यही कालिकाथानमा देख्छु म, त्योभन्दा अगाडि निकै राम्रो व्यवस्थित बनेको बङ्गला टाइपको घर, त्यसको छेउमा एउटा भयङ्कर ठुलो घर बन्यो। अब हिउँदभरि त्यो घरमा घाम लाग्दैन, हिउँदभरि घाम लाग्दैन। तपाईँले के गर्नुभयो विकास भन्नुहोस् न, त्यो घरमा घामको त्यो घरमा आउने घाम त तपाईँले छेकिदिनु भयो नि। अब हिउँदमा घाम नलागेको घर कस्तो हुन्छ भन्नुहोस् त?
त्यही त, त्यही त हो,
जबकि हाम्रो त पारिलो घाममा हिउँदमा आँगनमा बस्ने कल्चर हो नि हाम्रो त होइन।
कल्चर हो, हो।
त्यो तपाईँले सक्नुभयो। कसैले काहीँ प्रश्न गरेर देख्दैन, किनभने उसले आफ्नो जग्गामा घर बनाएको हो, घर बनाउने न के भन्छ त्यो नक्सा पास अनुसारले बनायो। तर त्यहाँ प्रकृतिले दिएको स्रोत प्रयोग गरिकन बस्ने अरू पनि होलान् भन्ने, जसमा यो मान्छे पनि छ जसले आफ्नो समयमा राम्रो बङ्गला बनाएर बसेको थियो, उसको त मैले सबै घाम छिन्नुभयो नि। खैर घाममा त कसैले वास्ता नगर्ला, त्यो पनि 2-4 महिना छेकिने हो, पछि गरममा त शीतलै हुन्छ पनि भनौँ न एक किसिमले। पानीको त त्यो हुँदैन। तपाईँले पानी कसैकोमा चाहिँ तेर्स्याइदिनु भयो भने त हरेक वर्ष पानी त्यहीँ जाने हो र पानी चाहिँ घाम जस्तो कञ्चन एक नासले हुँदैन, पानी त कहिले धेरै कहिले थोरै हुन्छ।
गाएको गाई गर्ने हो, थोरै हुन्छ।
अनि बाढी आएको टाइममा त त्यो घरैसम्म लान्छ नि त्यसले।
भनेपछि सरको कुरा सुन्दा यो जुन खोला नदीको छेउमा जुन वाल लगाउने, सहरलाई राम्रो बनाउने, सो कलकल बगाउने होला नि होइन, त्यो अब त्यो योजनामै पुनर्विचार गर्नु पर्यो, अब बहस गर्नु पर्यो, यसले ठिक गरे गरेन,
गर्नु पऱ्यो र गर्नु पऱ्यो। त फेरि तपाईँको प्रश्न गर्दाखेरि त्यसले गर्दाखेरि वरिपरिको इन्भाइरोमेन्टलाई के हुन्छ, पानी के हुन्छ, पानी पनि 5 वर्ष 10 वर्ष 15 वर्षमा आउने बाढीको साथसाथै 50 वर्षमा आउने बाढीको के हुन्छ, आजको कस्तो बाढी आयो, अझ योभन्दा पनि अझ बढी आउन सक्ने सम्भावना छन् होइन।
के गरिरहेछ। आजको जस्तै भनौँ
त्यो आउँदाखेरि के हुन्छ त? अनि त्यो आउँदाखेरि के हुन्छ भन्ने प्रश्नको जवाफमा के पनि हेर्नुपर्छ भने यदि क्षति भयो भने त्यो बेहोर्न कसले कसले पर्ने हो? त्यो घर धनीले मात्रै हो कि अथवा अरू समाजले पनि हो कि? त्यो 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 क्षति चाहिँ हामी बोक्न सक्छौँ कि सक्दैनौँ? किनभने कतिपय ठाउँमा बाढी आएको ठाउँमा खास गरिकन मैले ग्रामीण क्षेत्रमा धेरै देखेको छु, खेत बगाएर लग्यो, अब गरी खाने ठाउँ छैन, के गरी खाने? अनि हरेक बर्खा चाहिँ नि दसैँ अगाडि आउँछ
हो।
हगि, बर्खामा सबै बगाएर लगेपछि दसैँमा त्यो परिवारको दसैँ कस्तो होला याद गर्नुहोस् त, कस्तो होला? त्यो समाचारमा आउने अथवा मान्छेहरू आएर चाहिँ राहतको कुरा गर्न आउने, सहयोगी हातहरू बढ्ने भनेको केही हप्ता मात्रै हुन्छ।
त्यसपछि त मान्छे आफ्नै आफ्नै दुनियाँमा।
त्यसपछि त्यो एक्लै हो त्यो मान्छे, बिल्ली बाट हुन्छ। सामान्यतया डाटाहरू हेर्दाखेरि के देखिन्छ भने नेपालमा करिब करिब वर्षको 6000 हेक्टर जति जमिन चाहिँ नोक्सान हुँदो रहेछ बाढीले।
जस्तो अब यही म सुरुमा उठेको कुरामा फेरि फर्केर आउँछु। जो डुबानमा परे, जो आज घाम लागेर आफ्नो सामानहरू सबै बाहिर निकालेर बिस्कुन सुकाइरहेछन् होइन, किताब फाइलहरू सबै, सोफा गलैँचाहरू। अब कस्तो भन्दाखेरि उहाँहरू जो चोट बाढीको चोट खाइसक्यो, अब उनीहरूमाथि अतिक्रमणकारी होइन, नदी मिच्यो भन्ने अर्को एउटा आरोप पनि होइन सहेर बसिरहेछ।
एकदमै अन्याय भयो, एकदमै अन्याय हो त्यो, एकदमै अन्याय हो त्यो।
भनेपछि अब एउटा यो केही समय त चल्छ यो न्यारेटिभ कि उनीहरूलाई त्यहाँबाट उ गर्नु पऱ्यो, नदीलाई उ दिनु पऱ्यो। भनेपछि यो सरलाई के लाग्छ, यो सहरीकरण र प्रकृति बिचको यो तालमेल छ नि, यो सहज पनि छैन, जटिल एउटा ट्रिकी क्वेसन छ नि त यो होइन। सहर बसिसकेका छ, मान्छेको रगत पसिना, दसौँ हजार मान्छेको रगत पसिनाको कमाइ छ त्यहाँ, पुँजी छ, कसैको पुर्ख्यौली जमिन छ होइन, पुस्तौँ पुस्तादेखि बसिरह, कोही अहिले नयाँ आएर घर बनाएर बसिरहनु भएको छ, दसौँ हजार, अहिले त जति अब 300-400 मिटरको कुरा गर्ने हो भने त लाखौँ मान्छे बसिरहनु भएको छ होइन। उहाँहरूलाई हामीले एउटा आरोप लगाइरहेका छौँ, हुँदै नगरेको कामको लागि एउटा बात सहनु परेको छ होइन, त्यसमाथि यो बाढीको चोट छँदैछ। यो मान्छेले भनेको जस्तो उहाँहरूलाई सार्न अथवा यो फिर्ता गर्न यो के अब आर्थिक सामाजिक रूपमा यो सम्भव होला? यो
तपाईँ ठिकै भन्नुभयो नि। अब एक त सार्ने भन्ने प्रश्नको उठान कसले गर्यो किन गर्यो भन्दाखेरि चाहिँ कसले भन्यो भन्दाखेरि जो किनारमा छैन उसले उठाउने भने हो है।
बस्दैनन् सरले अहिले भन्नुभयो।
त्यही नै मलाई चाहिँ नि त्यो के भन्छ यो न्यायको सङ्गत कुरो भएन। उनीहरूसँग सल्लाह गरौँ न, किनारमै बसेका मान्छेलाई हामी भनौँ कि तपाईँको त बाढी हरेक वर्ष आउला अथवा हरेक 5 वर्षमा आउला, के गर्नुहुन्छ सोधौँ।
हो,
त्योभन्दा अगाडि उहाँ किन त्यहाँ बस्नु हो भने त राज्यले दिएको पर्मिसन अनुसारले बस्या होला होइन।
हो हो
उहाँहरूको जग्गा आफ्नो नाउँमा छ, उहाँहरूलाई घर बनाउने पर्मिसन छ, त्यो बेलामा बाढी आउँछ भनेर त त्यहाँ त्यो बेलामा पनि थाहा थियो होला।
हो हो हो।
भन्दाखेरि राज्यको सबै नियम कानुन फलो गरेर बस्या हो नि त उहाँहरू। त्यस कारण उहाँहरूलाई चाहिँ उठाउने भन्ने कुरो त्यहीँबाट उठान गर्नुपर्छ कुराहरू। यो सबैको प्रश्नको जवाब कसले दिने होइन।
हो, त्यो प्रश्न उहाँहरूलाई नै सोध्नुपर्छ के।
त्यसपछि उहाँहरू सोध्नु पऱ्यो। अनि त्यसपछि आएर चाहिँ अब सामाजिक हिसाबमा हो भने मान्छे त बसेको ठाउँ हो नि, उसको छरछिमेक छ, चिनजान छ, एक किसिमको त्यो नातागोता बसिसकेका हुन्छ होइन। त्यो ठाउँसँग तपाईँको नाता हुन्छ नि होइन,
यो माटोसँग मेरो सालनाल जोडिएको छ भन्छ नि।
जोडिएको छ, तपाईँ ढुङ्गोले पनि चिन्छ भन्ने हुन्छ नि, त्यो ठाउँको ढुङ्गोले पनि तपाईँलाई चिन्छ नि होइन।
हो हो
हो, त्यो किसिमको एउटा सामाजिक परिवेश जुन त्यहाँ बनिसकेका हुन्छ त्यसबाट पनि तपाईँले दखलन्दाजी गर्नुपर्ने कुरा आयो भने अनि त्यसो चाहिँ आर्थिक हिसाबले उसलाई उठेर जाऊ भनेर त्यसै हटाउनु त कुरा आएन।
आउँदैन।
तपाईँले उसलाई अब कुनै किसिमले अन्त जान सक्ने किसिमले अथवा क्षतिपूर्ति जस्तो कुरा भनौँ न, त्यो दिनु पर्ला। कति सक्नुहुन्छ तपाईँ, कतिजना दिनुहुन्छ र काठमाडौँको ठाउँमा है त्यो पनि त्यो त भन्नु न 50 लाख रुपियाँ आनाको तिरेर बस्या मान्छेलाई तपाईँ के दिनुहुन्छ त्यो कम्पेन्सेसन अथवा चाहिँ सक्नुहुन्छ त्यो?
त्यही त, त्यही त।
त्यसैले आर्थिक रूपले, सामाजिक रूपले र इभन राजनैतिक रूपले पनि अघि मैले सुरुमा तपाईँलाई भनेको थिएँ नि, टेकुमा 400 मिटरभित्र पानी पर्ला, त्यो तिनकुनेमा त कमै छिर्ला फेरि।
हो।
अनि त्यहाँ चाहिँ भनौँ कम क्षेत्रमा डुबान हुन्छ, त्यसैले यहाँ कम, त्यहाँ चाहिँ बढी हुन्छ भन्दाखेरि अब राजनैतिक प्रश्न उठेन अब होइन, एउटै हुनु पऱ्यो कि त होइन।
त्यहाँ चाहिँ बढी। हो हो, नियम त एउटै हुनु पर्यो हरेक ठाउँमा। भाव क्षेत्र समान हुनु पर्ला।
भन्दाखेरि यो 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 जुन जटिलताभित्रको कुराहरूलाई हामीले सम्हाल्न खोजिरहेको छौँ नि, त्यसैले यो जटिलताभित्र आजको मान्छेहरू हामी भन्दाखेरि सबै बुझेका, सबै इन्फर्मेसनको स्रोतहरू भएको मान्छेहरूले यो कुराहरूलाई किन गयो, एक त हाम्रो गल्ती के के भयो त्यसलाई हेरौँ। जस्तो उदाहरणको लागि भनौँ न, अहिले त हामी बर्खामा मात्रै कुरा गरिरहेछौँ। यो जलाधारको क्षेत्रमा सबै मान्छेहरू बसेर घर बनाएर पिच गरेर जुन टालिएर भित्र पानी गएन भनिरहेछौँ नि, ग्राउन्ड वाटर सुकिसक्यो तलको भनिरहेछौँ हामी होइन। त्यसको लागि पानी भित्र हाल्नु पऱ्यो भने के सबै घर हटाउनु त फेरि सम्भवै छैन नि।
सम्भवै छैन।
यो भएकै परिवेशमा चाहिँ नि अब अगाडि कसरी जाने, केही दुःख होला केही सुख होला, हिजोको जस्तो सायद आनन्द पनि नहोला। र त्यो आनन्द नहोला भन्दाखेरि मलाई के पनि जोड्नु मन लाग्छ भने अब यस्तो बाढी झन् झन् आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ, अझ बढ्छ यो क्लाइमेट चेन्जले गर्दाखेरि।
आगामी दिनमा अझ बढ्छ यो ग्लोबल क्लाइमेट चेन्ज, यो सबै कारणले गर्दा।
अहिले पनि मनसुन चाहिँ एक किसिमले पहिलाभन्दा धेरै परिवर्तन भइसकेको छ। अहिले कस्तो भयो भनेदेखि छोटो समयमा दर्केर पानी पर्छ, सानो क्षेत्रमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको क्षतिहरू अब अहिलेको पनि काठमाडौँको जुन तपाईँले कुरा गर्नुभयो नि, उतापट्टि रोसी पनि त्यस्तै छ अघि। रोसी र काठमाडौँमा ल्याउने चाहिँ हिलो ल्याउने भनेको नखु खोलाले ल्यायो नि, नल्लु खोलाले भनौँ न, त्यो त फुलचोकीमा परेको पानी हो नि। जति विनाश चाहिँ नि नखुले गर्यो त्योभन्दा कमै बरु यता मनराले गर्यो होला। याद गर्नुभएको छ तपाईँले, मनरामा चाहिँ पानी मात्रै आयो त नखु हिलो लिएर आयो नि धेरै होइन।
हो, हिलो, यता चाहिँ हिलो लेदो बग्यो।
त्यसमाथि त्यहाँ पहिरोहरू प्रशस्त गएको छ, नल्लु खोलाको वरिपरि, उतापट्टि रोसीको वरिपरि प्रशस्त मात्रामा पहिरोहरू गएको छ क्या, सानसानो पहिरोहरू
पहिरोको बारेमा हामी एकछिनमा कुरा गरौँला।
होइन, मैले भन्नु खोजेको त्यो दर्केर पानी र एउटा सानो क्षेत्रमा पानी पर्ने जुन बढेको छ नि अब यसले आगामी दिनमा पनि अब त्यस्तै गरिकन भोलि शिवपुरीमा पर्ला अथवा नगरकोट एरियामा पर्ला भन्दाखेरि त्यो चाहिँ अब आगामी दिनमा झन् बढ्छ।
हो हो।
यो कति कति वर्षमा बढ्छ अहिले हामी भन्न सक्दैनौँ, तर त्यसको फ्रिक्वेन्सी चाहिँ बढ्छ। अब पहिलाको जस्तो 10, 15, 20 वर्षपछि नभएर अब हरेक 5 वर्षमा दोहोरिन सक्छ, हरेक 3 वर्षमा दोहोरिन सक्छ यो। यसलाई पनि मध्यनजर राखिकन चाहिँ नि अबको बाटो के भनेर हामीले हेर्नु जरुरी छ, ताकि यो क्षतिहरू मान्छेको कम होस्।
भनेको मतलब सरको भनाइमा चाहिँ यो सामाजिक, आर्थिक, राजनीतिक कुनै पनि दृष्टिले यो बागमतीलाई अब सरले भन्नुहुन्छ नि, बागमतीलाई पुरानै अवस्थामा फर्काउन सक्यो, विष्णुमतीलाई पुरानै अवस्थामा फर्काउन सक्यो भने त गजबै भयो नि।
गजब भयो, गजब भयो।
तर त्यो त एउटा के अरे कल्पना मात्रै कुरा हो, जुन सम्भवै छैन।
त्यो सकिन्न, त्यो सकिन्न, त्यो सकिन्न।
त्यो हामीले एक दुई दिन गफ गर्ने कुरा हो होइन, सम्भव छैन। भने सम्भव हुने कुरो चाहिँ गिभन सर्कमस्ट्यान्समा अहिलेको हामीले के गर्न सक्छौँ भन्दाखेरि यो बस्ती पनि यहीँ रहन्छ, यिनीहरूलाई उठेर जा भन्ने हक पनि कसैलाई पनि छैन र जबरजस्ती गर्न पनि मिल्दैन राज्यले।
हजुर, मिल्दैन, मिल्दैन। र जाँदा पनि जाँदैनन् मान्छे, जाँदैनन्।
भनेपछि जाँदैन पनि जाँदैनन्, कुनै उनीहरूको आत्मा बसेको हुन्छ नि त त्यहाँ।
सही कुरा हो।
भनेपछि हामीले अब गर्ने, राज्यले व्यवस्थापन गर्ने भनेको यो प्रकोपको सम्भावना, जोखिमलाई हेरेर अहिलेकै अवस्थामा कसरी सम्हाल्ने त, भोलिको दिनमा पानी त अझ बढ्छ, त्यसको उपाय के त अब?
यसको लागि चाहिँ कुनै एउटा मान्छे बसेर यो यो गर भनेर त्यो प्रेसक्रिप्सन दिनुभन्दा सिचुएसन यो हो, यसपालि जुन देखियो त्यो त सबै टिप्या होला नि मान्छेले होइन, कहाँबाट पानी आयो, कति बेला पानी आयो, फोरकास्ट पनि भएको थियो, पूर्वानुमानले पनि पानी थुप्रो आउँछ भनेको थियो।
हो हो, भएको थियो।
त्यो सबै भइसकेपछि पानीले कहाँ कहाँ डुब्यो, डुब्नेहरू त आफू छ नि त्यहाँ, उहाँहरूसँग बसौँ न। हजुर यहीँ बस्ने कि यहाँबाट हिँड्ने, अब सोध्नु उहाँलाई, अर्को वर्ष पनि आयो भने कसरी हजुर जोगिनुहुन्छ भनेर सोध्नु। अनि त्यसको लागि उहाँले के सजेसन गर्नुहुन्छ भन्दाखेरि अनि विज्ञहरूले के भन्छन् त्यसपछि के के गर्यो भनेदेखि उहाँको क्षति कम हुन्छ भन्ने कुरा गर्न सकिन्छ नि, होइन?
सरको विचारमा चाहिँ के केही व्यवस्थापनका गर्ने केही तौर तरिका हामीले गर्नु एउटा कहिलेकाहीँ हुन्छ नि यस्तो, कहिलेकाहीँ सामान्य जस्तो सरले सुरुमा भन्नुभयो नदी त कज्याउन कसैले सक्दैन, तर केही यस्ता साइन्सले केही यस्ता विधि होलान् जसले क्षति कम गर्न सकोस्, केही यस्ता त हुनसक्छ नि त।
सक्दैन।
अब 50-60 वर्षमा आउने बाढीलाई त अब कसैले केही गर्न नसक्ने भयो त्यो त होइन, तर अर्को वर्ष नि आउँछ जुन सामान्य रूपमा आइरहनेलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, प्रकोप जोखिम कसरी न्यूनीकरण गर्ने, त्यसको केही प्रेस्क्रिप्सनै भनौँ न एउटा।
यसको लागि तपाईँले अलिकति बाइक जस्तो मैले भोलि उहाँहरूसँग बसेर कुरा गर्नु पऱ्यो भने म के सोच्थेँ होला, मैले के सल्लाह गर्थेँ होला भनौँ न, होइन? उहाँहरूको पनि कुराहरू सुनिसकेपछि म चाहिँ सायद के भन्थेँ भनेदेखि हाम्रो अलिकति परम्परागत, किन यहाँ खोला त पहिला पनि बाढी आउँथ्यो, मान्छेहरू एकदम कम बस्दाखेरि पनि त उपत्यका त बाढी त आउँथ्यो नि, होइन?
हो।
त्यो बेला कसरी बस्यो भन्दाखेरि खैर त्यो खोलाको छेउमा गएनन् भन्ने त एउटा पक्ष होला जुन अहिले हामी कुरा गर्न सक्दैनौँ त्यसको बारेमा। तर घरै पनि हाम्रो छिडी हुन्थ्यो नि, छिडीको प्रयोग कसरी हुन्थ्यो पहिला बस्ने, होइन?
पानी इनार हुन्थ्यो, लुगा धुने ठाउँ हुन्थ्यो, टोयलेट हुन्थ्यो।
होइन, अझ त्यो खरानी थुपार्ने हुन्थ्यो होला, होइन?
हो
सुरुको घर हेर्नुहोस् न त्यो, अझ कोही ठाउँमा त हामीहरूकै पनि घरमा चाहिँ नि गोठ थियो भुइँतलामा, अब त्यहाँ छिडी भनौँ न, अझ छिडी चिसो पनि हुन्थ्यो अलिकति, किनभने त्यो ड्याम प्रुफ गर्ने चलन थिएन, होइन?
हो। गोठ थियो। हो।
अनि हामी त त्यो भुइँतला भनेपछि त के चाहिँ सामान थुपार्ने, किनभने चाहिँ गाई गोठ कि चाहिँ नि त्यस्तै अरू स्टोर जस्तो भनौँ न। अझ खेती किसानी गर्दाखेरि त कुटो कोदालो यो सबै कुराहरू होइन राख्ने ठाउँ टोकरो सोकरो राख्नु पर्यो।
हो।
त्यो छिडी हाम्रो प्रयोगमा नआउने। अनि कुनै काम गर्ने मान्छे कोही छ भनेदेखि ऊ पनि त्यहीँ बस्थ्यो भनौँ न, हेल्प गर्ने मान्छे त्यो भयो भने त्यो छिडीमा बस्थ्यो क्या, अरू त माथि बस्ने हो नि।
हेल्परहरू। छिडी चाहिँ खाली रहन्थ्यो, माथिबाट बल्ल अनि घर गृहस्थी
करिब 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 तपाईँको श्री सम्पत्ति तपाईँ माथि नै हुन्थ्यो, बस्ने माथि नै हुन्थ्यो, अनि तल चिसो भए पनि तपाईँ माथि हुनुहुन्थ्यो, होइन?
माथि हुन्थ्यो। भनेपछि त्यो म मोडलको घर चाहिँ यसै बनेको होइन रहेछ।
याद गर्नुहोस् त, त्यो त मान्छेले अनुकूलन गरे हो नि त्यतिखेर।
हो हो।
त्यतिखेर पनि आउने बाढी अथवा मुनिबाट आउने चिस्यान, त्यसलाई त हामीले ड्याम प्रुफ गरेर अलि हटायौँ अहिले। अनि हामी भने हामी एकदम सुरक्षित छौँ भन्ठान्यौँ, तर होइन रहेछ नि, ड्याम प्रुफले तपाईँलाई केही मात्रामा सुक्खा राखे पनि बाढी त पस्दो रहेछ नि तपाईँका।
पस्दो रहेछ।
त्यसैले तपाईँ बाढी आउने क्षेत्रमा यदि हुनुहुन्छ भने त्यो बाढी आउने क्षेत्र भनेको हरेक वर्ष आउने क्षेत्र सानो होला, हरेक 5 वर्षमा आउनु सक्ने ठुलो होला, 20 वर्षमा आउनु सक्ने अझ ठुलो होला।
अलि ठुलो होला।
20 वर्ष नआए पनि 21 वर्षमा बाढी आयो भने त तपाईँको क्षति त भयो भयो। पछि तपाईँले अब चाहिँ घरहरूको प्रयोग गर्दाखेरि छिडी भनौँ न, अब हाम्रो अहिले अङ्ग्रेजी भाषामा ग्राउन्ड फ्लोर भन्छौँ नि, होइन? त्यो ग्राउन्ड फ्लोर चाहिँ नि तपाईँले त्यस किसिमले मात्रै प्रयोग गर्नु पऱ्यो। तपाईँको भ्यालुएबल्सहरू, तपाईँको जति जति अहिले भर्खरै पनि मैले देखाएको थिएँ यो बल्खुतिर एपार्टमेन्ट बिल्डिङहरूमा चाहिँ नि तल पानी टन्नै जम्यो, जमेपछि सबै ग्राउन्ड फ्लोरको परिवारहरूको चाहिँ सम्पत्ति त नासै भयो नि। त्यो पनि एक दिन होइन, 2-3 दिन पानी बसिरहेको थियो, होइन?
त्यही त, त्यही त। हो
त्यसले ल्याएको हिलो, अहिले तपाईँले जुन किताबहरू जमेला भन्नु नि, कार्पेट, सोफा, जति पनि सामान छ हाम्रो त ग्राउन्ड फ्लोरमै बस्थ्यौँ नि हामी त्यतिखेर।
हो।
त्यो ग्राउन्ड फ्लोरमा हुने परिवारहरूको त बिल्लीबाटै भयो नि, माथि त केही पनि भएन नि फेरि, होइन?
हो हो हो। भनेपछि यसले चाहिँ हाम्रो त्यो परम्परागत आर्किटेक्चर जुन छ त्यसले चाहिँ केही सिकाउँछ हामीलाई, केही सन्देश दिन्छ, घर कसरी बनाउने डुबान क्षेत्रमा, डोल क्षेत्रहरूमा।
एक्ज्याक्टली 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 हो, एकदमै सिकाउँछ, एकदमै सिकाउँछ, एकदमै सिकाउँछ। डुबान क्षेत्रमा हो, डुबान क्षेत्रमा। त्यस कारण यो कुराहरू अलिकति हामीले हेऱ्यौँ भनेदेखि मलाई लाग्छ क्षति गर्ने एउटा त्यो तरिका भयो, होइन? अनि त्यसपछि तपाईँ माथि बस्नुहोस्, माथि अरू कुराहरू राख्नुहोस्, होइन? त्यो गऱ्यो भने घर त्यहीँ भए पनि फरक परेन नि बाढी आएको टाइम। अनि त्यसमाथि बाढी आउँदैछ भन्ने इन्फर्मेसन जसरी यसपालि चाहिँ पूर्वानुमान भयो, यसपालि पूर्वानुमान चाहिँ वर्षाको मात्रै भयो, बाढीको भएको थिएन।
आउँछ। अँ अँ
याद गर्नुहोस्,
अँ
तपाईँले याद गर्नुभयो भनेदेखि बिहिबारदेखि पानी सुरु भयो, पानी साह्रै मसिनो थियो।
अँ अँ
शुक्रबार दिनभरि पानी आयो, तर सामान्य पानी थियो, कहीँ जमेको देखाएको थिएन।
अँ
शुक्रबार चाहिँ, शुक्रबार रातिदेखि पानी दर्क्या हो।
शनिबार।
राति ठ्याक्कै त मलाई थाहा छैन, तर म 12:15तिर मैले उठेर हेर्दाखेरि पानी भयङ्कर दर्किया थियो उपत्यकामा। 12 बजेपछि आएको पानी अब कति बेरसम्म दर्क्यो त मलाई थाहा छैन, तर त्यसले हो, किन हिजो दिनभरि भिजिरहेको छ, रसाउने ठाउँ त कहीँ पनि बाँकी छैन। अब त्यो 2 दिन अगाडिदेखि भिजेको जमिनमा राति दर्केको पानी चाहिँ बाढी भएर आयो।
बाढी बनेर गयो।
भनेपछि बाढीको पनि अहिले हामीको बाढी आउनु सक्ने भन्ने पूर्वानुमान हुन्छ। अब चाहिँ के गर्नु पर्यो भनेदेखि, अनि यो चाहिँ सिरियसली है, हामीसँग संयन्त्रहरू छ, विपद व्यवस्थापन समितिहरू जम्मै बनेको छ नि अहिले, अथवा स्थानीय तहमा स्वयंसेवक ग्रुपहरू बनाउनु भयो भने बाढीको लागि मात्रै है, उहाँहरूले तपाईँलाई एक त निगरानी गर्नु पर्यो।
हो।
पूर्वानुमानले पानी आउँछ भन्यो, अब बाढी कति आउँछ निगरानी गर्नु पर्यो। त्यो चाहिँ नि खोलाको माथिदेखि तलसम्मको निगरानी तपाईँले मिनेट मिनेटमा गर्नुभयो भने बाढी बढ्दैछ, यति आयो भन्ने बित्तिकै तलको मान्छेहरूले सामान ओसार्न त पायो नि, अब पायो नि।
सतर्क गराउनु, पक्कै पक्कै हो।
बाढीको एउटा राम्रो पक्ष के छ भने तपाईँले त्यो बाढी बिस्तारै बढ्छ नि जुन, त्यो बिस्तारै बढ्दाखेरि चाहिँ केही न केही समय पाउनुहुन्छ क्या,
एकैचोटि माथिको पानी एकैचोटि तल आउनु त होइन।
आउने होइन नि, 10 मिनट 15 मिनट आधा घन्टा समय पाउनुहुन्छ तपाईँले।
हो।
त्यतिखेर तपाईँले आफूलाई सुरक्षित राख्ने, आफ्नो सामान सुरक्षित राख्ने एकदमसँग गर्नु सक्नुहुन्छ। इभन भनौँ न, इभन डुबान भइहाल्यो भनेदेखि जस्तो डुङ्गा प्रोभाइड गर्ने संस्थाहरू होला अथवा हाम्रो संयन्त्रहरू छन्, त्यो पनि ठाउँ ठाउँलाई राख्न सक्यो नि बाढी आउँदैछ भनेर। अनि बाढी आएर क्षति गरेर जाने भनेको 2-4 घन्टा हो, त्यसपछि फेरि बाढी कम भइहाल्छ हेर्नुहोस् है। यो बिचको समय हरेक सेकेन्ड महत्त्वपूर्ण रहेछ नि,
यसपालि पनि हामी त्यही सिक्यौँ नि त, त्यही पाठ दिएर गयो।
त्यही सिक्यौँ नि होइन, एक्ज्याक्ट हो। त्यसको निगरानी गर्ने काम चाहिँ अब सुरु गर्नु पऱ्यो हामीले।
यो चाहिँ कस्तो भने अब भुइँचालो जस्तो होइन नि त, कुन बेला कतिखेर आउँछ भन्न नसकिने।
होइन, बिल्कुल होइन होइन होइन,
फेरि हाम्रो अहिले वेदर फोरकास्ट यति राम्रो भइसक्यो कि जस्तो यसपालि रेड अलर्ट जारी गरेको सबै ठाउँमा जोखिम आयो, अब आएको थियो होइन।
एकदम त्यो पनि 4-5 दिन अगाडिदेखि
भने सरले भन्नुभयो जस्तो त्यो व्यवस्थापन गर्ने उद्धार संयन्त्रहरू वा टोल टोलको जुन स्वयंसेवक समूहहरू भन्नुभयो त्यसलाई परिचालन गर्ने र नदीको त्यो चाहिँ महत्त्वपूर्ण कुरो रहेछ, नदीमा पानीको फ्लो के छ भनेर छिनछिनको सूचना
मिनेट मिनेटको।
ल्याउने।
यसैपालि म कहाँ डुबान हुँदाखेरि बिहान उठेर हेरेँ पानी जमिसकेको छ, अनि बाहिर हिँड्न नमिल्ने भइसक्यो मलाई होइन।
भइसक्यो।
अब हेर्दै गएँ कति बढ्छ, फेरि तल आएर हेरेँ, मैले त हरेक 5 मिनटमा हेरेँ नि पानी कति बढ्दैछ, पानी बढ्दैछ बढ्दैछ, अनि तर्सिन थालेँ नि, अब भित्र आउनु सक्छ भनेर। त्यसले हरेक मिनटको त्यो निगरानी चाहिँ अब गर्न थाल्नु पऱ्यो, अहिलेसम्म छैन। जुन भलिन्टियरको कुरा हामीले गऱ्यौँ नि, स्वयंसेवकहरू, त्यो चाहिँ अब बनाउनु पऱ्यो, यदि अहिले छैन भने बनाउनु पऱ्यो। तपाईँको हरेक टोलमा टोल सुधार समिति होला अथवा युवा क्लब होला अथवा कुनै खेलाडीको क्लब हुनसक्छ।
टोलमा
मतलब एउटा अलिकति बलियो बाङ्गो भएको मान्छेहरूको सानो सानो समूह जसले खबर गर्ने एकअर्कालाई, यहाँ यस्तो हुँदैछ है। किनभने हामीले विगतमा धेरै घटनाहरूमा के देख्यौँ भने, इभन मेलम्चीमा पनि देख्यौँ, माथि यस्तो हुँदैछ भनेर मोबाइलले फोन गरिदिएको भरमा तलको मान्छेहरूको ज्यान जोगिया छ नि।
हो हो नि, हो हो, एकदमै हो।
भनेपछि यो कुरा त हाम्रो प्र्याक्टिसमा आइसकेको रहेछ नि होइन। अब उपत्यका ठाउँमा चाहिँ सायद त्यो कुरो खासै भएन, किनभने भइहाल्छ गरिहाल्छ भन्नेमा हामी गयौँ कि, अथवा रातिको समयमा आएको हुनाले मान्छेले त्यो समय नै पाएन भएन।
तयारी गर्ने
फेरि दिनभरिको हिजो पानी त शुक्रबारको पानी त खासै ठुलो थिएन भन्दाखेरि अब यस्तो हुन्छ भन्ने कुरोमा चाहिँ त्यसको चाहिँ पूर्वानुमान भएन, त्यसलाई कसैले चेतावनी पनि दिनु पाएन अथवा कुनै संस्थाले पनि त्यो गरेन। अनि आइसकेपछि त्यसरी कम्युनिकेट गर्ने पनि संयन्त्र भएन।
मेकानिजम भएन।
अनि तै पनि म भन्छु बाढीको त माथिदेखि पानी थप्यो हो, तर सिरानतिर त खासै केही पनि फरक परेन, अलिअलि क्षति भए तापनि। त तलको डुबान चाहिँ त एकदमै बृहत रूपमा भयो, जुन साँच्चै भन्यो शुक्रबारदेखि नै सुरु भइसकेको थियो।
पुछारेतिर
जस्तो बल्खुको मैले उदाहरण तपाईँलाई दिएँ नि, बल्खुमा शुक्रबारदेखि डुबान सुरु भयो।
नक्खु क्षेत्र, बल्खु क्षेत्र
नखुमा होइन, नखुमा चाहिँ भोलिपल्ट राति मात्रै भयो।
शनिबार मात्र।
बल्खुमा चाहिँ त त्यो बल्खु खोलाको पानी त बिहिबारे शुक्रबारै अलिअलि आइसकेको थियो माथि, मान्छेहरू एलर्ट भइसकेका थिए।
भनेपछि यस्ता हामीले व्यवस्थापनका केही विधिहरू उपायहरू अपनाउन सकिन्छ।
हजुर
र अब कहिलेकाहीँ जान्छ नि जुन अब 50 वर्षमा 25-30 वर्षमा जाने आउने, जस्तो जर्मनीमा होइन केही वर्ष अगाडि 2021मा 250-300जना मान्छेको डेथै भयो नि जर्मनी, बेल्जियम, दुबईमा अस्ति भर्खर होइन। त्यस्तो खालको फ्लडलाई रोक्नको लागि त के अरे कुन कुन देशले संयन्त्र बनाएर बसेको हुन्छ होला र पूर्वाधार?
यसमा पनि सुदीपजी, यसमा पनि पोजिटिभ कुराहरू छन् क्या। बङ्गलादेश जहाँ कि होल गङ्गाको चाहिँ पानी पुग्छ नि त्यहाँ त, त्यो गङ्गाको डेल्टा भन्छ नि त्यसलाई होइन, गङ्गाको बेसिनको, त्यहाँ चाहिँ बाढीले हरेक वर्ष र बाढी उहाँको त बाढी र साथसाथै त्यो आँधी पनि आउँछ होइन, आँधीले पनि पानी ल्याउँछ। त्यसमा चाहिँ नि धेरै मान्छेहरूको मृत्यु हुन्थ्यो। बाढीले असाध्यै आक्रान्त भएको मुलुक बङ्गलादेश हो। तर 1998 पछि उहाँहरूका बाढीले मृत्यु हुने मान्छेको सङ्ख्या न्यूनतम घटाएको छ, उहाँहरूले असाध्यै घटाएको छ। बाढी त्यतिकै आएको छ, आँधी पनि त्यतिकै आउँछ, तर मृत्यु चाहिँ कम हुन्छ अहिले।
कसरी के गर्दो रहेछ?
त्यो मेकानिजम के हो भने एक त त्यही वार्निङ गर्ने मान्छेहरूलाई, पहिले मान्छेहरूलाई हटाउने, इभ्याकुएट गर्नुपर्छ भने, किन हामीभन्दा उहाँहरूको अझ कष्टकर छ क्या।
ए सूचना दिने, सूचना प्रवाह।
हामी कहाँ त क्षेत्र सानो, मान्छेको बस्ती पनि धेरै घना एकै ठाउँमा नभएको, उहाँहरूको त इभ्याकुएट, जस्तो किनारको मान्छेहरूले त इभ्याकुएटै गर्नुपर्छ नि, लिएर आएर राखेर मृत्युलाई चाहिँ घटाएको छ उहाँहरूले।
हो हो हो। सबै उठाएर लैजानु पर्यो।
अनि त्यसैले तपाईँले जर्मनीको इक्जाम्पल कुरा गरिहाल्नुभयो। जर्मनीमा बाढी आएर मान्छेको मृत्यु हुँदाखेरि बङ्गालीहरूले के भन्नुभयो भने, हामी तपाईँहरूलाई सिकाउन आउँछौँ बाढीबाट कसरी जोगिने भनेर।
ए
जबकि एउटा थर्ड वर्ल्ड कन्ट्रीको मान्छेले एकदम विकसित मुलुकलाई गएर सिकाउने भनेको कुरो सुनिँदैन नि हतपति।
ओले
तर बङ्गलादेशले त्यो एकदम मुखले भन्यो कि हामी तपाईँलाई सिकाउन आउँछौँ, किनभने हामीले यो गरेका छौँ।
सिकाउन आउँछ।
त्यसैले त्यसमा पनि त्यति आत्तिनु पर्दैन। ठुलै आउँदाखेरि पनि यदि तपाईँको संयन्त्र चाहिँ चुस्त छ भनेदेखि, त्यो चुस्त भनेको के हो भने यो कसैले भन्ला, आदेश आउला अनि म गर्ला भन्ने भन्दा पनि
त्यो रेड अलर्ट जारी हुने बित्तिकै हो
आफै इन्स्टेन्टली सुरु भइहाल्ने यो 4 महिनाको लागि बर्खामा चाहिँ त्यस्तो समूह, त्यस्तो संयन्त्र तपाईँसँग चाहिन्छ अहिले। त्यसलाई अनि संयन्त्र, राज्यको संयन्त्रमा सहयोग गर्नु पऱ्यो होइन।
गर्नु पर्यो।
अनि त्यो भयो भनेदेखि लोकल लेभलमा अलिकति इन्फर्मेसन यताउति हुने बित्तिकै मान्छेले खबर गर्छ, यसो भइरहेछ, यसो भइरहेछ, अनि सबैले फेरि स्वतःस्फूर्त गर्नुहुन्छ यस्तो कुराहरू, किनभने यो समाजमा त्यो पक्ष चाहिँ अझ पनि बलियो छ क्या, असाध्यै छ त, असाध्यै छ, असाध्यै छ।
हो, त्यो हेल्पिङ ह्यान्ड्सहरू एकदमै बलियो छ।
देखिहाल्यौँ नि हामीले मान्छे डुब्दाखेरि हाम फालेर गएर जो होइन, त्यो स्वभाव त छ नि हामीसँग।
हो गो पक्कै पक्कै।
त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ अब अलिकति मलजल गऱ्यो भनेदेखि मलाई लाग्छ ठुलो पानी आउँदा पनि त्यति नोक्सान हुँदैन।
अब सर यो बाढीपछि अघि पहिरोको कुरा गर्नु, अघि सरलाई मैले रोकेँ नि, सर अघि ठ्याक्कै जान खोज्नु भएको थियो पहिरोतिर। पहिरोमा योपालि जस्तो भनौँ न, योपालि गएका पहिरोहरू जस्तो अस्ति सिन्दुरे खोलाको पहिरो भयो होइन, केही महिना अगाडि नारायणगढ मुगलिङ सडक खण्डको, र अहिले यो नौबिसे नागढुङ्गा खण्डको झ्याप्ले खोलाको पहिरो भयो होइन। त्यो चाहिँ यो नयाँ खालको प्रकृतिको पहिरो हो कि पुरानो यो गइरहन्थ्यो कि यस्तो होइन, हामीले नोटिस मात्र नगरेको हो कि? किनकि त्यहाँ एउटा विशेषता के भन्दाखेरि ती सबै ठाउँमा वन जङ्गलहरू पनि छँदैछ होइन, थिए, तैपनि पहिरो गयो। जबकि हामीले त सुनेको केटाकेटीदेखि नै सुनेको रुख रोपौँ पहिरो नियन्त्रण गरौँ भनेर, रुखले पनि पहिरो नियन्त्रण त गरेनछ, गर्दैन रहेछ, अथवा के हो त्यो, यो अलिकति बुझाइदिनु न सर।
त्यसले भएन होइन, त्यसले भएन। अब यो तपाईँले इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो चाहिँ नि। एक त त्यो पहिरो भनेर जुन भन्छौँ नि हामी, पहिरो भनेको पाखा भत्काएर आउने होइन। यो तपाईँले अहिले उदाहरण लिएको दुईवटा ठाउँ पाखा भत्काएर आएको होइन, लेदो बगेर आएको हो। त्यसैले त्यो पहिरो होइन नि तिनीहरू त, त्यसैले त्यसलाई लेदो पहिरो पनि भन्छ कसैले होइन। अनि अझ अङ्ग्रेजीमा राम्रो शब्द छ डेब्री फ्लो भनेर, डेब्री भनेको होइन डेब्री फ्लो भन्छ।
डेब्रिज फ्लो,
त्यो डेब्री फ्लो भएको चाहिँ नि त्यसलाई अब पहिरो भन्ने कि नभन्ने, हामीसँग अरू शब्द नभए त्यसलाई पहिरो नै भनिदियौँ हामीले, लेदो पहिरो पनि भन्यौँ होइन, हिलो अनि मड फ्लो भन्छ, हिलो पहिरो पनि भन्छ कसैले।
लेदो पहिरो भन्छौँ।
तर त्यो चाहिँ जुन पहिरोको खास परिभाषा छ नि पाखो भत्किने, त्यो होइन, यो बगेर आएको हो। यो
ए त्यही भएर अङ्ग्रेजीमा चाहिँ जस्तो ल्यान्डस्लाइड भने पहिरो भयो अङ्ग्रेजी शब्द, उतातिर यो डेब्रिज फ्लो भयो, यो चाहिँ
सही कुरा हो, स्लाइड हुने नि एकदम स्लाइड भनेको चिप्लिने होइन, त्यो चिप्लिया होइन नि, त्यो त बगेर आएको हो।
बगेर आएको।
बगेर आउने कुरोको चाहिँ जहिले पनि खोला जस्तो प्रकृति हुन्छ क्या, विभिन्न ठाउँबाट जोडेर आउँछ नि एक ठाउँमा, खोलाको त्यो हो नि होइन, सानो सानो खोलाहरू जोडेर खोला बन्ने हो नि त। डेब्री फ्लोमा पनि धेरै ठाउँबाट जोडेर आएको हुनसक्छ, हिलो हिलो आएर अनि एक ठाउँबाट सोरेर आउँछ, एउटा कुरो त्यो।
पानी जम्मा भएर, हिलो जम्मा भएर।
अर्को कुरो चाहिँ नि त्यो बग्ने पानीमा हिलो मिसियो भने त्यो पानीको बिगार्ने क्षमता अथवा के भन्छ त्यो क्षति गर्ने क्षमता चाहिँ 2, 4, 8, 16 यसरी गुणा बढ्छ।
क्षमता, क्षति गर्ने क्षमता।
जति चाहिँ हिलो थुप्र्यो
पानीले जति बिगार्छ त्यसमा हिलो थुप्रेपछि त्यसको क्षमता झन् बढ्छ।
2 गुणा भयो, 2 गुणा भयो, अझ हिलो थुप्र्यो 4 गुणा, अझ हिलो थुप्र्यो 8 गुणा। त्यसरी जति हिलो थुप्र्यो नि त्यो पानीको चाहिँ बिगार्ने क्षमता, क्षति गर्ने, भत्काउने क्षमता त्यति नै बढ्छ। त्यस कारणले त्यो हिलो अनुसारको क्षति हुन्छ। अब ठ्याक्कै तपाईँलाई यससँग तपाईँले रोसीको हेर्नुहोस्, रोसीमा अघि मैले ट्याक्क भनेको थिएँ नि, माथि मुसलधारे पानी आएको हुनुपर्छ फुलचोकीमा, किनभने भारदेव नल्लु खोलामा पनि त्यति नै क्षति गर्यो, लेलेले पनि त्यति नै क्षति गर्यो, यता गोदावरीले पनि त्यो अलिअलि विनाशता पनि गर्यो, अनि रोसीले, यो सबै खोलाहरू फुलचोकीको वरिपरिबाट निस्किने खोलाहरू हुन् होइन। सबैमा यसरी ठुलो बाढी आउनु भनेको त फुलचोकीमा पानी पर्नु पऱ्यो नि। त्यो मुसलधारे जुन मैले भने सायद मलाई लाग्छ त्यो फुलचोकीमा केन्द्रित थियो त्यो पानी। अनि
त्यसले माटो बगायो अब कि के भयो?
रोसीको माथिको जलाधार एरियामा त्यहाँ अलिकति ढुङ्गा खानीहरू सञ्चालन भएका क्षेत्रहरू छन्, जसले ढुङ्गा निकासी भएपछि गगरान निस्किन्छ नि, त्यो त त्यत्तिकै रहिरहेको हुन्छ नि त्यहाँ, लुज मेटेरियल भनौँ न।
क्रसरहरू।
त्यस्तै कतिपय ठाउँमा चाहिँ त्यो भिरालोपन आफै पनि पहिरो जान ठिक्क परे पनि रहेछ नि, धेरै पानी परे हुनाले। अघि त मैले भने रुख लाएर पनि भएन भन्नुभएको थियो नि, रुखै सहीको पनि त के अरे चिप्लेर जाँदो रहेछ नि।
धेरै पानी परेर माटो कमजोर।
त्यो जुन त्यो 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 लेदो ढुङ्गा माटो गेग्रान जुन थप्यो नि पानीमा, याद गर्नुहोस् पानी थुप्रो छ, गेग्रान त्यतिकै थुप्र्यो, त्यसको शक्ति यति बढ्यो कि आफ्नो त्यो बगेको धारै छोडिकन नयाँ धारबाट बगेको हेर्नु, धारै परिवर्तन गर्यो, त्यसले घरकै छेउमा आइपुग्यो नि, पुरानो धार त कता कता त्यहाँ त आएर गेग्रान थुप्रिहाल्यो नि होइन।
रोसी त धारै परिवर्तन गर्यो नि त्यसले होइन? हो
त्यसको शक्ति यति बढ्दै गयो त्यसपछि कि याद गर्नुहोस् त त्यो बिपी राजमार्गको चाहिँ नि त्यत्रो बाटो चाहिँ नि नाम निशान नराखिकन कोतरेर लग्यो उसले।
गयो। भनेपछि रोसीकोमा पनि यो काठमाडौँको अघि जुन हामीले भन्यौँ नि, मान्छेले फोटो हालिरहेको हुन्छ नि त, रोसीको फोटो हाल्छ, घर भत्किरहेको, कति घर आधा चिरा परेको होइन, नदी किनार घर बनाएपछि यस्तै हालत हुन्छ भनेर लेखिरहेको हुन्छ नि त मान्छेले व्यङ्ग्य गर्दै होइन।
त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ उहाँहरू किनारमा थिएन, खोला चाहिँ बरु आइपुगेको हो त्यहाँ चाहिँ, किनभने खोलामा त्यो गेग्रान मिसिन बित्तिकै खोलाको शक्ति थुप्रो बढ्यो अनि खोलाले धारै परिवर्तन गर्यो।
हो, खोला चाहिँ खोला बस्तीमै आइपुग्यो।
किन त्यो भत्काउँदै आउनु थालेपछि जति भत्कायो उति थुप्रिँदै आउँछ नि। त्यसैले त 50 सालको बाढीमा पालुङमा हेर्नु हो भनेदेखि यो कोठा जत्रो जत्रो ढुङ्गा पनि बगाएर ल्याएको कारण त्यो हो नि, त्यति शक्ति हुन्छ त्यसमा, तपाईँले कल्पना गर्नु सक्नुहुन्छ। त्यसैले मैले 2, 4, 8, 16 जुन गुणा भने नि, 16 गुणा शक्ति बढ्नु भनेको त पानीको त्यो त अकल्पनीय भइहाल्यो नि होइन।
हो, क्षमता हो।
एउटा त्यो भयो। अनि त्यसैले अहिले तपाईँले यो यसपालि के भएको त सिमलतालमा अथवा चाहिँ झ्याप्लेमा भन्नुभयो नि, यो लेदो बग्ने समस्या चाहिँ नि यो एक ठाउँमा केन्द्रित भएर तीव्र वर्षा जुन हुने बढ्यो नि अहिले, जलवायु परिवर्तनकै कारण भन्छु म त होइन, त्यो प्रकृति बढेको हुनाले बर्खा चाहिँ तपाईँले नाप्या हुँदैन, किन त्यहाँ हरेक ठाउँमा जस्तो सिमलतालमा कति पानी पऱ्यो हामीलाई थाहै छैन, किनभने सिमलतालमा नापिएको छैन, तपाईँले नाप्ने केन्द्र अन्त्य होला।
झ्याप्ने। अन्त्य छ।
त्यसै गरिकन अहिले झ्याप्ले खोलामा पनि माथि कति पानी परेको थियो हामीलाई थाहा छैन होइन, तपाईँले नाप्ने भनेको थानकोटमा होला, थानकोटले कति त्यसलाई प्रतिनिधित्व गर्छ त्यो आफ्नो ठाउँमा छ। फेरि त्यो मुसलधारे पानी एक ठाउँमा पर्ने प्रकृति अहिले बढ्दै गएको हुनाले लेदो पहिरोहरू अब प्रशस्त बढ्दै गएको छ। यो कुराहरू हामीले 3-4 वर्षदेखि त एकदमै हेरिरहेका छौँ। त्यसमा अब हामीले त्यो सडक खन्दाखेरि थुपारेको हिलो पनि मिछ्या छ, सिमलतालमा त्यही भयो, त्यो सरकारको टास्क फोर्सले पनि त्यही नै कुराहरू बतायो होइन कि
हो, त्यहाँ एउटा चाहिँ ग्रामीण सडक खोतलिया थियो,
सडक खन्या थियो, त्यो सडकले थुपारेको माटोहरू चाहिँ बगाएर ल्याएको रहेछ भन्ने भयो, त्यो बग्यो भन्ने भयो।
त्यो लुज थियो, त्यही बग्यो।
तर त्यो बगाउने चिज त पानी चाहियो नि त, त्यो तीव्र पानी चाहिँ नि अहिलेको नयाँ परिवेश हो। त्यसैले अबको हामीले हेर्ने विषय भनेको तीव्र पानी पर्ने कहाँ कहाँ रहेछ, के के रहेछ, त्यस्तो आयो भनेदेखि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, किनभने तपाईँलाई कति पानी पर्यो भन्ने सम्बन्धी अन्दाज नहुने किसिमको पानी आइरहेको छ अहिले।
ए झ्याप्लेमा पनि माथि सडक खनेको भएर।
झ्याप्लेमा पनि त्यही भयो। त्यसैले जङ्गल भएकै स्लोप खारिएर आयो नि,
भनेपछि हेर्नु सरले भन्नुभयो लेदो बग्नु चाहिँ सामान्य कुरो, मतलब पहिला पनि बग्थ्यो त्यो लेदो माटो, बाटो खनेपछि जुन खोस्रिन्छ अथवा लुज माटो बग्ने चाहिँ सामान्य प्रक्रिया हो। त्यसमा पानीको भल्युम थपेर चाहिँ यो अहिलेको
थपेपछि त्यो माटो अझ बढ्छ, किन त्यसले त कोतर्दै ल्याउँछ नि। अनि अलिकति माटो बढ्यो अलिकति कोतर्छ, झन् माटो बढ्छ झन् कोतर्छ। त्यसैले माथि माथि चाहिँ लेदो कम भयो भने तल तल आउँदाखेरि लेदो थुप्रो भइदिन्छ।
थुप्रो हुन्छ।
अनि त्यो थुप्रो लेदो कतिसम्म थियो भने दुई दुईवटा बसलाई घचाड्नेसम्मको शक्ति थियो। त्यो कुरो झ्याप्लेमा चाहिँ नि गाडीहरू रोकेको हुनाले पुर्यो भनौँ न, यसरी पुर्यो कि कसैले सास पनि फेर्न पाएन होइन। कति लेदो आएको रहेछ माथिबाट, जब कि त्यो सुरु त्यो के अरे पुरिएको बिहानसम्म पनि थाहा थिएन नि यहाँ गाडी पुरिया छ भने, हेर्नुहोस् त, पछि मात्र थाहा भयो ओहो भनेपछि कति त्यो माटो आएर थुपारेको रहेछ भन्नुहोस् त।
थाहा हो नि। एउटा गाडी निकाल्दा अर्को, त्यसरी।
हो, यो त ठुलो शिक्षा हो नि हामीलाई, के भइरहेछ यो, के भइरहेछ यो पहिरो मात्रै होइन, हामीले त झ्याप्लेको पहिरो भन्यौँ नि, यो पहिरो होइन, यो लेदो आएको बगेर कहाँबाट आयो लेदो, लेदो केले ल्यायो? ठुलो वर्षाले लेदो लिएर आयो। त्यो लेदो आउने ठाउँ कहाँ कहाँ छन्? यो लेदोमा कसै तपाईँले सडक खना छोड्या होला, कुनै पाखो भत्काएर आफै पनि लेदो सिर्जना भएको हुनसक्छ। कमजोर, त्यो कमजोर स्लोप भनेको चाहिँ कस्तो पनि हुन्छ भने तपाईँले रुख टन्न लगाउनु भएको छ, हरियो देखिया छ, तर हामी त रुख लगाइसकेपछि संरक्षण भयो भनेर ढुक्क हुन्छौँ। त्यो गलेको भिरमा, गलेको त्यो पाखोमा रुख आफ्नै वजनले पनि त तानिन्छ नि तल। त्यसले रुख चाहिँ नि ठुलो,
भने रुख रोपेर के अरे रुख रोपेर माटो जोगिने होइन।
अनि रुखको जराले मात्रै हो भनेदेखि त समात्थ्यो होला, रुखको तौल पनि छ नि फेरि, रुखको वजनले त्यो गलिसकेको त्यसको जग माथिदेखि सोरेर ल्याउने भयो नि त।
झ्याप्लेमा त्यही भयो। अनि त्यो रुख समय आएपछि त अघि मैले माटो मात्रै थुप्रेमा त्यो रुख पनि आएपछि काहीँ त्यसले छेक्ने भयो, त्यही माटोको बल बढ्छ फेरि, अनि त्यसले फेरि त्यो रुखलाई घच्याड्छ। भन्दाखेरि एकपछि अर्को घच्याड्दै एक किसिमले गोलमाल किसिमले तल आउने भयो नि, अनि त्यसले क्षति बढी गर्ने भयो।
हामी पहाडहरूमा देख्छौँ नि, यो सानो सानो थोरै थोरै वर्षामा पनि अलिअलि पानी भल बगिरहेको हुन्छ, तल तल आयो त्यो भल बढ्दै जान्छ, त्यसले अलिअलि कोपर्छ होइन, खोतर्छ, फेरि त्यो माटो सँगसँगै बग्छ। यस्तै प्रकृतिको त होला त्यो होइन।
एकदम एकदम यो प्रक्रिया अहिले अब चर्को रूपमा आउन थाल्यो। हामीले म्याग्दीमा देख्यौँ त्यो। एकचोटि जाजरकोटमा लाग्छ मलाई, बिहान अध्ययन गरिरहेको बालबालिका 8-9 जना माथिबाट आएको, त्यसलाई पहिरो भन्यो त्यतिखेर, तर त्यो लेदो आएर चाहिँ घर थिच्यो, अनि त्यो बालबालिकाहरूको मृत्यु भयो त्यहीँ। त्यहाँ देख्यौँ। पर्वतमा पनि यो देख्यौँ, माथि जङ्गलबाटै लेदो सोरिएर आएर गाउँ पुरेको। पर्वतमा अझ बढी त किन देखिन्छ भने पर्वतमा चाहिँ बढी पानी पर्ने ठाउँको नजिक छ नि त्यो। हामी पहिलेदेखि लुम्लेमा धेरै पानी पर्छ भन्थ्यौँ नि होइन, त्यसको ठ्याक्कै उतापट्टि हो नि त पर्वत।
हो हो।
त्यहाँ पनि हामीले यो देख्यौँ। लमजुङमा पनि यो देखाएको थियौँ हामीले, जङ्गलको क्षेत्रबाट चाहिँ यसरी पानी के अरे लेदोहरू बगेर आएको। पछि एउटा नयाँ चिज देखिया हो कि जस्तो लाग्न थाल्यो। अब नयाँ त होइन यो, पहिला हामीले पहिरो भनेर छोडिराखेको थियौँ, अब चाहिँ यो पहिरो होइन, यो लेदो रहेछ। यो लेदो बग्ने चाहिँ अबको वर्षाको जुन परिवर्तित चरित्र छ
त्यो चाहिँ यो लेदो माटो बग्ने हो।
बढाउने, लेदो माटो बगाउनलाई यो बढी सक्रिय हुन थाल्यो। किनभने एक ठाउँमा खाँदिएर पानी पर्न बित्तिकै पानीको दर पनि तीव्र छ, पानी थुप्रो छ, तल भिजिरहेको ठाउँ छ, त्यस्तो किसिमको स्लोप छ भने त्यसले कोतरेर लान थाल्यो त्यसलाई। अनि त्यस्तो लेदो चाहिँ अब थुप्रो आउन थाल्यो। अनि यो लेदो अहिलेको नक्खु खोलामा पनि देखिएको थियो। यो
जो चाहिँ टिका भैरव।
टिका भैरवको वरिपरि चाहिँ त्यो सडकको सबैतिर पहिरो गएको जस्तो देखिएको छ नि, त्यहाँ पनि रुखहरू थियो, रुखै सोरेर तल आएको छ त्यहाँ पनि। त्यस कारण अबको हाम्रो यो जोगाउनलाई के गर्ने भन्दाखेरि रुखले मात्रै पुग्दो रहेछ, पानीको व्यवस्थापन गर्नु पर्दो रहेछ।
यो यसमा पानीको व्यवस्थापनको कुरा गर्दा जस्तो अब सरले भन्नुभयो नि, यो अहिलेको क्षति चाहिँ लेदो बग्नु चाहिँ अहिलेको नयाँ प्रकृतिको क्षति भयो होइन,
मतलब त्यो तीव्र भएको हामीले पहिले नोटिस नगरेको।
नोटिस नगरेको, र लेदो बगेपछि पानीको क्षति गर्ने क्षमता झन् बढ्छ भनेर कयौँ गुणाले बढ्छ भनिहाल्नु भयो।
हजुर, एकदम बढ्छ। हजुर,
पानी त हामी त रोक्न सक्दैनौँ, वर्षा त हाम्रो नियन्त्रणमा छैन नि त। तर त्यो लेदो बग्ने जुन यसको रिजल्ट जे देखिया छ त्यो चाहिँ हाम्रो जुन नियन्त्रणमा होला नि त होइन, त्यसलाई रोक्न सकिन्छ कि सकिँदैन?
अवस्था छ दुइटै लेदो बग्ने पनि हामीले लेदो कहाँ चाहिँ निस्किन सक्छ भन्ने अलिकति अन्दाज हुन्छ त्यो स्थानीय मान्छेलाई, त्यो थाहा हुन्छ त्यो कहाँबाट आउन सक्छ भन्ने।
स्थानीय बसोबासीलाई थाहा हुन्छ।
पानीको पनि, पानी तपाईँ रोक्नु त सक्नुहुन्न, तर पानीको एउटा राम्रो पक्ष के छ भने त्यो जुन पहाडको माथि पानी जब पर्न सुरु हुन्छ नि, त्यो सुरु सुरुमा पानी एकै ठाउँमा ठुलो त हुँदैन नि, सानो सानो सबै जोडेर आएर ठुलो हुने हो नि त ल, होइन? त्यसको हाँगाहरू भनौँ न, त्यो हाँगाहरूको पानी एक ठाउँमा जम्मा हुनु चाहिँ कुन ठाउँमा जम्मा हुँदो रहेछ त तपाईँले भन्न सक्नुहुन्छ नि। पहरो भएको खोल्चीमा जम्मा भएर त तपाईँलाई फरक परेन, त्यहाँ त ठुलो पानी तल गए पनि केही फरक पर्दैन। तर त्यो पानी यदि पहरो अथवा ढुङ्गा नभएको ठाउँमा चाहिँ सोरिन थाल्यो भने त्यसले चाहिँ ठुलो लाने हो नि त। जसरी झ्याप्ले खोलामा आयो नि, झ्याप्ले खोलामा आएको पानी माथिको त्यो सोरिएर आएको पानी त त्यहाँ ढुङ्गा थिएन, पहरो थिएन, त्यसैले त जम्मै स्लोप नै खोलेर खोलेर लग्यो त्यसले, होइन?
हो।
हो, त्यो चाहिँ हामी निगरानी गर्न सक्छौँ, मजासँग सक्छौँ। अनि त्यसलाई नै हो मैले पानी व्यवस्थापन, अझ त्यसलाई अझ बुझ्ने गरी भन्यो भने भल व्यवस्थापन भनौँ न। बर्खामा भलहरू जम्मा हुन थालेपछि त्यसको व्यवस्थापन सुरु गर्नु पऱ्यो। अब त्यसलाई एकै ठाउँमा जान दिनु भएन। कहाँ जाँदैछ भन्दाखेरि भिर भएको, पहरो भएको, ढुङ्गा भएको ठाउँ छ भने ठिक छ, होइन भने माटो बढी भएको ठाउँतिर चाहिँ त्यसलाई छेक्नु पऱ्यो र जम्मा हुन दिनु भएन।
भनेपछि सर यो चाहिँ अब यसलाई व्यवस्थापन गर्नु, अब हाम्रो भनौँ न जलाधार विज्ञानको आधारमा यसलाई व्यवस्थापन गर्नु पर्यो भने चाहिँ अघि हामीले जसरी बाढीको कुरा गऱ्यौँ नि, त्यसमा यो गर्न सकिन्छ, यो गर्न सकिन्छ। एउटा त सरले भनिहाल्नुभयो स्थानीय स्तरमै थाहा हुन्छ यहाँ लेदो बग्छ यहाँ भन्छ भनेर होइन।
थाहा हुन्छ।
अरू के हुनसक्छ? जस्तो रुख पनि कुनै कुनै एउटा विशेष प्रकृतिको रुख हुन्छ कि?
विशेष प्रकृति रुख त अब आफ्नो त्यहाँको हावापानी अनुसारकै प्रजातिहरू हुर्किन्छन्। रुखलाई चाहिँ के गर्न सकिन्छ भनेदेखि यदि त्यस्तो भत्किन सक्ने अन्दाज तपाईँलाई हुन्छ, भत्किन सक्ला जस्तो लाग्छ, र खास गरिकन सडकको छेउमा अझ, किन सडक त तपाईँ निरन्तर चल्नुपर्छ, सडकको छेउको पहिरो त त्यो पाखो त भत्किने बित्तिकै सडक बन्द हुन्छ, होइन? त्यस्तो ठाउँमा चाहिँ यदि हो भनेदेखि त्यो रुखहरूलाई तपाईँ छोटो पार्नुहोस्, धेरै अल्गो हुन नदिनुहोस् न।
ए
किनभने रुखको तौलले पनि ल्याउँछ क्या पहिरो
त्यो लेदो बग्ने सक्ने सम्भावित ठाउँहरूमा
सक्ने अवस्था। पहिला तपाईँ लेदोलाई त्यो भल व्यवस्थापन गर्नुहोस् माथि, अब एकत्रित हुन पाउँदैन, ठुलो पानी आयो भने तै पनि हुनसक्छ।
अँ अँ अँ
हो त्यस्तो ठाउँमा चाहिँ नि त्यो भिज्न त्यो एकदम सन्तृप्त भन्छ क्या अरे नि, स्याचुरेटेड भएको त्यो भिरलाई अथवा पाखोलाई त्यसमाथि टन्न चाहिँ नि तपाईँको रुखको चाहिँ नि वजन थपिएको छ भने त त्यो आफै आफै गलेर आउँछ नि।
अँ झन् गलेर झर्ने भयो त्यो त।
किनभने जरा त धेरै तलसम्म गएको हुँदैन।
अँ
रुखको खास त्यो तपाईँको समाउने जरा भनेको त 2 मिटर 2.5 मिटर मात्रै हुन्छ, त्योभन्दा तल त खास जाँदैन, मसिनो जरा मात्रै हुन्छ। त्यो माथिको तौल यति बढी हुन्छ कि त्यो आफै चिप्लिदिन्छ। अनि एक ठाउँमा चिप्लिनु सुरु भएछ त्यो स्वेटर उधारे जस्तो, एक ठाउँमा स्वेटर उधाऱ्यो भने त घुर्र जान्छ नि, धागो निस्किए जस्तै त्यो पनि एक ठाउँमा सुरु भएपछि अन्त त त्यसैले सोरेर लान्छ तपाईँले।
अँ र धागो निस्के जस्तै हुन्छ।
अनि त्यसलाई भन्छ टिपिङ पोइन्ट भन्छ क्या। पहिला चाहिँ सुरु हुँदाखेरि एउटा कुनै कारण चाहियो र त्यो सुरु भयो, अनि भइसकेपछि कसैले केही गर्नै पर्दैन, त्यो आफै चाहिँ जान थाल्छ क्या, धागो जस्तो जान्छ।
आफै र त्यो धागो स्वेटरबाट धागो निस्के जस्तै।
अनि त्यो अवस्था चाहिँ हटाउनलाई तौल घटाउनुहोस् न स्लोपको। ठिक छ, रुखलाई माया गर्नुपर्छ, रुख चाहिन्छ होइन, तर ठुल्ठुलो रुख पनि तपाईँलाई अप्ठ्यारो हुँदो रहेछ नि।
खास गरी यो जोखिमयुक्त ठाउँ
जोखिमयुक्त ठाउँहरूमा चाहिँ त्यो अनि ठुलो रुख चाहिँ नराख्नुहोस्।
भनेपछि यसमा राज्यले गर्नुपर्ने के रहेछ, स्थानीय स्तरमा हुनुपर्ने काम के रहेछ सर? यो भल व्यवस्थापनमा भनौँ न, सुरुदेखि माथिदेखि तलसम्मकै
गर्नुपर्ने के छ भन्दा पनि के चाहिँ हुनुपर्छ भने ढुक्क हुनु भएन।
हुनुपर्छ।
मैले यहाँ रुख लगाइसकेँ अब यो ठिक छ भने ढुक्क हुनु भएन। मैले यहाँ पानीको व्यवस्थापन गर्छु अब ढुक्क हुनु पनि भएन, यति पानीलाई त भइहाल्छ नि भने पानी ठुलो आउनु सक्छ। किनभने अहिले पनि हामीले पूर्वानुमानको कुरा गर्दाखेरि ठुलो पानी आउँदैछ मात्रै भन्यौँ होइन, तर कति पानी त अझ पनि भनिसकेका छौँ नि, भारी वर्षासम्म भनेका छौँ होइन। त्यो भारी भनेको निकै भारी हुनसक्छ नि होइन। यसैपालि अब दोधारामा जुन 624 मिलिमिटरको पानी आयो नि, ठुलो भारी हो नि त्यो त।
हो हो।
अब त्यस्तो वर्षा पनि हुनसक्छ। हो त्यसैले ढुक्क तपाईँ नहुनुहोस्, बर्खा लाग्यो अब क्षतिहरू बढ्छन्, त्यसलाई मैले गर्ने के के पानीको भल व्यवस्थापनको काम गर्नुहोस्। जोखिम हुने त्यस्तो तपाईँ देख्नुहुन्छ भनेदेखि त्यो ठाउँको त्यो रुखको चाहिँ एउटा व्यवस्थापन गर्नुहोस्, ताकि रुखले समाउने काम चाहिँ गरोस्, आफ्नै तौल चाहिँ नबढोस् होइन। त्यो मान्छेले गरिआएकै कुरा पनि हो, छाँट्ने भनौँ न, तौल घटाउन रुख छाँटिदिने हो नि। अनि सडकको छेउमा त्यो गर्ने प्रचलन पनि छ, नगर्ने होइन। अनि त्यसपछि गएर चाहिँ नि त्यो भलिन्टियरहरूदेखि लिएर त्यो इन्फर्मेसन दिने मान्छेहरू त्यो त आउँछ।
यहाँ पनि त्यो आयो अब अघिको भनेको कुरो।
त्यो किनभने त्यो घटना घट्ने बित्तिकै एक ठाउँको घटनाले अन्त पनि असर गरिहाल्छ नि त्यो त, एकपछि अर्को गर्दै ल्याउने हुनाले त्यसमा चाहिँ काहीँ के हुने बित्तिकै त्यो सतर्कता अपनाउनुको लागि चाहिँ त्यो जागरुक एउटा समूह, जागरुक एउटा संयन्त्र हरदम निगरानी गरिराख्ने किसिमले तयार गर्नुपर्छ। त्यो चाहिँ
हामीसँग त्यस्तो म्यापिङ छ होला त सर हाम्रो सिस्टममा? भनौँ न यो ठाउँमा जोखिम छ, भल आउने ठाउँ, लेदो बग्ने सम्भावित ठाउँको म्यापिङहरू
हरेक गाउँमा गाउँलेले त्यो म्यापिङ गरिरहेको हुन्छ, हेर्नुहोस् त।
गरिरहेको हुन्छ।
मेरो घर हो त्यो हाम्रो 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 दिमागमै छ क्या त्यो म्यापिङ।
हाम्रो सेन्ट्रल सिस्टममा होस् कि नहोस् तर स्थानीय स्तरमा छ।
गाउँमा मेरो घर छ भने घरमाथिबाट पानी आउँछ आउँदैन त मैले हेरेको हुन्छु नि, मेरो घरको पछाडि पानी कटाएको हुन्छु मैले, मेरो खोल्चीमा पानी कहाँ हाल्ने मैले हेरिरहेको हुन्छु, त्यो गरेको हुन्छ नि। तर त्यसलाई अझ अलि बृहत रूपमा तलदेखि माथिसम्म लानु पऱ्यो क्या। हामीले पानीको लागि त्यो ढलको व्यवस्था या भलको व्यवस्थापन गर्ने कुरोमा त हाम्रो खेती प्रणालीमै जोडिएको कुरा हो यो, खास गरिकन पहाडमा चाहिँ त्यो छ, त्यो म्यापिङ गर्नै पर्दैन। अनि त्यो म्यापिङ भएर बृहत रूपमा ठुलो क्षेत्रको हरेक साना साना खोल्चीको जलाधारमा यो गर्नुहोस् न, सबै ठाउँमा गरेपछि तल त आफसे आफ भइहाल्ने भएन र, किनभने त्यो जम्मा हुने ठाउँमै त मैले कन्ट्रोल गरिदिएपछि तल त धेरै जानै पाएन नि।
जाने पाएन। अनि अर्को चाहिँ यो ग्रामीण सडकहरू खन्ने क्रममा पनि सतर्क हुनु पर्यो, त्यसले माटो कति थुपार्छ।
त्यो त एकदमै, किन त्यसैले हो त्यो अघि हामीले भलको जुन कुरा होइन, भलको मार्गै परिवर्तन गर्छ नि त्यसले त
हो, मार्ग पनि परिवर्तन गर्छ, त्यसमा माटो थुपारेर त्यसलाई होइन क्षति बढाउँछ।
त्यो गर्छ। हो हेर्नुहोस्, हो यो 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 तपाईँले ठिक ल्याउनु भयो। सडकले हिजो बगिराखेको खोल्चीको पानीलाई अन्त लगिदिन्छ। पहिला छरिएर मानुस 5 ठाउँमा खोल्चीमा मसिनो पानी जान्थ्यो भने त्यो सडकले सबै काटेर एक ठाउँमा लगेपछि अब 5 ठाउँको पानी त्यहाँ पुग्यो नि।
एकदमै हो,
अनि त्यसमाथि त्यो लुज माटो पनि तपाईँले छोडिदिनु भयो।
छोडिदिनु भयो।
अघि मैले भने दुइटै कुरा मिल्यो त्यहाँ, पानी पनि धेरै, माटो पनि धेरै।
माटो पनि धेरै।
अब तपाईँले ठ्याक्क चाहिँ ल अब यहाँ भत्का भने जस्तो गरी गर्नुभयो नि होइन। त्यसैले यो कुराहरू तपाईँले काम गर्दाखेरि हेर्नु पऱ्यो, मैले माटो कहाँ थुपारेको छु, कहाँ थुपार्न मिल्छ, मैले भल कहाँ कहाँ काटेको छु, त्यो काटेर कति जम्मा हुन्छ, त्यो जम्मा हुने ठाउँमा ढुङ्गे पहरो छ भने त ठिक छ, समस्या नहोला, अनि माटै छ भने त्यो त जान्छ। त्यसले सानसानो कुराहरू हो क्या, ठुल्ठुलो कुराहरू गर्नु पर्दैन एकैचोटि तपाईँले, तर सानसानो कुरो चाहिँ बृहत रूपमा गर्नुपर्छ।
सबै ठाउँमा गर्नुपर्छ। जुन अघि मैले गाउँको कुरा गर्दाखेरि गाउँमा हामीले गर्छौँ त्यो कुराहरू, तर अब त गाउँमै चाहिँ वास्तवमा अब हामी आफै होइन, हाम्रो के भन्छ बलियो बाङ्गो मान्छेहरू कम छन्। हाम्रो एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनिहालौँ, हामी अब पहिलाको जस्तो आजभन्दा 30-40 वर्ष अगाडिको जस्तो ग्रामीण स्रोतहरूमा हाम्रो जीविका त्यति के भन्छ निर्भर छैन।
निर्भर।
अब हामी अब बाहिरको इकोनोमीमा बढी निर्भर हुँदै गएका छौँ होइन। त्यसले गर्दाखेरि त्यहाँ भत्क्यो बिग्रियो, उत्पादन कम भयो, यो भएन भन्ने हामी त्यति चिन्तित हुँदैनौँ। त्यसैले त्यो भन्नुको मतलब त्यहाँको स्रोतको व्यवस्थापन जुन पहिला हामी गर्दै आएको थियौँ त्यो अलिकति कम पनि भएको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ फेरि रिइस्ट्याब्लिस भनौँ न एक किसिमले त्यो गर्नु जरुरी छ र उहाँहरूलाई त्यसमा चाहिँ अलिकति इन्करेज गर्ने भनौँ अथवा मोटिभेट गर्ने भनौँ अथवा उहाँहरूले त्यति गर्नुभयो भने तल क्षति कम हुन्छ भन्ने, त्यो पानीको व्यवस्थापन होस्, चाहे घराको व्यवस्थापन होस्, चाहे के अरे त्यो रुख बिरुवाको रुख पनि त हामी डाले घाँसको लागि काटेर छोटो छोटो पार्छौँ नि होइन, ठुलो हुन दिँदैनौँ नि। अब यो सबै कुराको पछाडि केही न केही मान्छेको अनुभवले त काम गरेको छ नि त। तिनीहरूलाई एकचोटि फेरि तपाईँले रिभिजिट गर्नु पऱ्यो र हेर्नु पऱ्यो।
स्थानीय ज्ञान, स्थानीय अनुभवको एउटा प्रभावकारी उपयोग गर्ने हो भने यो क्षति कम गर्न सकिँदो रहेछ।
हजुर हो, सकिन्छ।
तर सँगसँगै हाम्रो चाहिँ के भयो भन्दाखेरि स्थानीय तहहरूमा, यो त फेरि स्थानीय तहबाटै हुन सक्ने काम रहेछ, किनभने सरले भन्नु भने गाउँ गाउँमा घर घरमा जोखिमको त नक्साङ्कन छँदैछ, सेन्ट्रल उसबाट गर्ने यो ठाउँबाट भल आउन सक्छ भनेर गाउँलेहरूलाई थाहा हुन्छ।
उहाँहरूलाई थाहा छ र उहाँहरू निरन्तर निगरानी पनि गर्नुहुन्छ है उहाँहरूले गर्नु।
तर यहाँ समस्या के हुँदो रहेछ भन्दाखेरि यसो मलाई लागेको, स्थानीय तहमा त सडक खन्ने, ग्रामीण सडक खन्ने, ए डाँडा डाँडामाथि चाहिँ खोस्रने होइन, डोजरले खोस्रने, अनि त्यहाँबाट खोस्रेर छोडिदिने, यसो गाडी बेला मौकामा हुन्छ नि, वर्षको एकाध महिना गाडी चढ्ने बनायो छोडिदियो, मैले पुर्याएँ है फलानु गाउँमा मैले बाटो पुर्याएँ भनेर यसो नाम राख्ने, कीर्ति राख्ने भने जस्तै होइन, जनप्रतिनिधिहरूले कीर्ति राख्ने काम मात्र हुँदो रहेछ त्यहाँ त।
हो हो अँ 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 अब त्यो गर्दाखेरि यो व्यक्ति जसले हिजो पानीको व्यवस्थापनमा जुन मैले भने उसको आफ्नै नक्साङ्कन आफै गर्छ, उसको त्यो गर्ने क्षमताभन्दा बाहिरको कुरा पऱ्यो नि त्यो।
त्यसले
अब उसले के पनि त्यसमा भन्न पाउँदैन, के पनि उसको सल्लाह पनि लिँदैन होइन त। सडक बनाउनेले आफ्नो हिसाबले खनेर लान्छ अनि ऊ चाहिँ एक किसिमले निरीह भएर बस्छ क्या, निरीह भएर बस्छ।
म खनेर लैजान्छ, न इन्जिनियर न केही।
एकचोटि भएको थियो यो अझ सुदूरपश्चिमतिरै हो, यो बाटो खनिसकेपछि मूल सुक्यो भन्ने ठुलो विवाद भयो क्या। त्यो मूल सुक्या हुनाले यहाँबाट सडक खन्न दिन्न भनेर चाहिँ नि स्थानीय महिलाहरू विरोध गर्न आउनुभयो।
स्थानीयले विरोध गर्नुभयो।
विरोध गर्न आउँदाखेरि त्यो बाटो खन्ने मान्छेले यति जबरजस्ती गर्यो कि उसलाई हुत्याइदियो, त्यो डोजरले त्यो विरोध गर्ने महिलालाई हुत्याइदियो त्यहाँबाट। विरोध त गरेको रहेछ नि मान्छेहरूले, त्यो चाहिँ नि मूल सुक्यो भन्ने कुराको लागि गरेको थियो होइन। अहिले त हामीले कुरा गरेर चाहिँ यो पहिरो जाने कुरामा चाहिँ नि अब फेरि त्यहाँ पनि त्यो सडक खनिसकेपछि जुन पानीको मार्ग परिवर्तन हुने, जुन माटो ल्याएर थुपार्ने, त्यसमा त्यो स्थानीय लेभलमा पारिवारिक रूपमा भइरहेको व्यवस्थापनको भन्दा अलग विषय आएर थोपरियो जसमा उसको कुनै पनि नियन्त्रण छैन।
नियन्त्रण छैन, बोल्ने पनि सक्दैन, बोल्न पनि दिइँदैन,
कति ठाउँमा त अब राजनीतिक हिसाबले मिल्दैन होला होइन, अलग अलग पार्टीको कुराहरू आउन सक्छन्।
मिल्दैन होला।
सो यो सबै कुराहरूले चाहिँ अब प्रकृतिलाई हेर्ने र व्यवस्थापन गर्ने कुरा हाम्रो कमजोर हुँदै गएको छ।
यस्तो जस्तो यो चाहिँ भनौँ न यस्ता साना साना कुरा जस्तो सरले कति सहज रूपमा यस्ता साना साना कुराहरू, मसिनो कुराहरू, हाम्रो गाउँघरलाई थाहा हुने, जानकारी हुने कुराहरूलाई व्यवस्थापन गर्न सकेको भए यो झ्याप्ले खोलाको दुर्घटना होइन, सिन्दुरे खोलाको दुर्घटना, यो सबै टार्न सकिन्थ्यो उसभए यी साना साना कुरा व्यवस्थापन।
मलाई के लाग्छ भनेदेखि यो हामी अहिलेसम्म जुन यो समाज हुर्केर यहाँसम्म आयो, यी समस्याहरू त पहिला पनि बेहोरेको, हाम्रो चाहिँ नि पुर्खाहरूले पनि बेहोरेको समस्या हो। तर यस कारणले उहाँहरू यहाँसम्म आउनुभयो कि उहाँहरूले यो सबै कुरालाई व्यवस्थित गर्न सिक्नु भएको थियो, अनुकूलन गर्न तरिकाहरू उहाँले सयौँ वर्ष लगाएर सिक्नु भएको थियो। अघि हामीले छिडीको कुरा गऱ्यौँ, उपत्यकामा छिडीको कसरी प्रयोग गर्छन्देखि लिएर पहाडमा चाहिँ पानीको भल कसरी चाहिँ तर्काउँछन् मान्छेहरूले, देखि पोखरी, अझ पोखरीमा कसरी पानी जमाएर राख्छन्, यो त तौर तरिका थियो नि।
हो।
यो कुराहरू हामीले एकातिर त गुमाउँदै गयौँ यो, किनभने हामीले अरू थोकले गर्न सकिन्छ कि भनेर हाम्रो यो निर्भरता पनि त्यो स्रोतमा भन्दा बाहिरमा बढी हुन थाल्यो, त्यसको चासो कम भयो हामीलाई होइन। अनि मलाई किन यस्तो कुरामा अलिकति चासो बढी लाग्छ भनेदेखि तपाईँले अहिले बढेको यो बाढी पहिरोबाट हुने क्षतिको जुन नोक्सान छ यो भरपाई गर्न सक्नुहुन्न, तपाईँको अहिलेको आम्दानीले सक्नुहुन्न। अझ भविष्यमा यो बढ्छ भन्ने कुरो निर्विवाद छ, त्यो तपाईँले झनै त्यसलाई भरपाई गर्न सक्नुहुन्न। त्यो गर्न नसक्ने बित्तिकै अहिले नै तपाईँको यसले तपाईँलाई हरेक वर्ष गरिब बनाउँदै लगेको छ।
2017 सन् 2017मा तराईमा जुन बाढी आयो त्यो एक वर्षको बाढीको क्षति सरकारी आकलन अनुसारले 61 अरबको थियो। अहिले पनि यो बाढीमा चाहिँ नि हरेक सेक्टरले आफ्नो अझ अनुमान गर्दै हुनुहुन्छ होइन, मलाई लाग्छ 30-40 अरब त अहिले पुगिसकेको छ। तपाईँले भरपाई गर्नु सक्नुहुन्न यो, किनभने तपाईँले बेच्ने कुराबाट आमदानी हुने कुरा हेर्नुभयो भनेदेखि 9 अरब 8 अरब यस्तो कुरा गर्छौँ नि हामी होइन। बिजुली बेचेर कति पाउनुभयो अस्ति भन्दाखेरि ठुलो रकमको कुरा गऱ्यौँ नि हामीले।
हो।
तर एक दिनमा आएको बर्खाले बाढी पहिरोले तपाईँको क्षति चाहिँ नि 30। त्यसैले भविष्यमा हुने क्षति अझ तपाईँको लागि यो चर्को हुन्छ र तपाईँ झन् झन् एक हिसाबमा चाहिँ कमजोर हुँदै जानुहुन्छ। त्यस कारण पनि यसलाई कसरी एड्रेस गर्ने भनेर चाहिँ नि यी साना कुराहरूबाट सिकेर तपाईँले अलिकति मात्रै त्यसलाई व्यवस्थित गर्न सक्नुभयो भनेदेखि यसले दुईवटा फाइदा दिन्छ। एउटा, मान्छेहरूले प्रकृतिको त्यो हिजो गरेको संरक्षणलाई तपाईँले अझ त्यसलाई बढावा दिन थाल्नुहुन्छ भने त्यसले उत्पादनमा दिने सहयोग, इन्भाइरोमेन्टलाई दिने सहयोग आफ्नो ठाउँमा बढ्छ। मान्छेले त्यहाँ अलिकति भनौँ, अहिले पनि ग्रामीण क्षेत्र त कतिपय किसिमले त महत्त्वपूर्ण छ नि, चाहे त्यो टुरिज्मको हिसाबले होस्, चाहे तपाईँको स्वच्छ हावापानीको हिसाबले होस्, कतिपय ठाउँमा चाहिँ रिजोर्टको कुराहरू आउँछन् होइन, एउटा त्यो इन्भाइरोमेन्ट राम्रो भएन भने हो।
हो।
त्यो खण्डहर हुन थाल्यो भनेदेखि त जस्तो भुइँचालोले चाहिँ ध्वस्त गरेको ठाउँमा होला अथवा पानी नभएर सुक्खा भएको ठाउँमा होला, मान्छेहरू छोड्दै हिँड्नु परेको छ नि होइन, मान्छेहरू त बसाइँ सरै गरेका छन् नि। त्यो नगरिकन बस्नलाई आज भइराखेको चाहिँलाई चाहिँ अक्षुण्ण राख्न सकियो भनेदेखि हामी यहीँ बस्न सक्छौँ, हाम्रो अरू पुस्ताहरू यहीँ बस्छन् भन्ने हिसाबले पनि त्यो गर्नको लागि चाहिँ तिनै चिजहरू चाहियो जुन हाम्रो पुर्खाहरूले गरेका थिए, त्यो नै चाहियो।
गर्दै आएका थिए।
त्यसलाई हामी छोड्यौँ, गलत भएको छ, त्यसलाई अँगाल्नु पऱ्यो। बरु अझ के के गर्थे त्यो चाहिँ हामीले सिक्न पाए हुन्थ्यो। अहिले मैले कुरा गरेँ त दुई तिनवटा मात्रै हो, मैले के मात्रै भने डाले घाँस छाँट्थेँ होइन।
हो। हो। यस्ता कति स्थानीय विधि होला नि होइन?
सही कुरा हो, त्यो त हामीले अझ सिकेकै छैनौँ। भल तर्काउने के अरे त्यो तपाईँको भिरमा चाहिने बाबियो लगाउँछन् नि, खर राख्छन् नि होइन, यो खर राख्ने बाबियो राख्ने त्यसको फाइदा त छँदैछ आफूलाई, साथसाथै त्यो व्यवस्थापन पनि थियो नि।
हो।
त्यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति अझ बढी खोजो
व्यवस्थापनकै कुरा गर्दाखेरि दुईटा चाहिँ सरले सधैँ भन्ने, झन्डै झन्डै भर्खर अघि निकाल्नु भयो नभए के अरे छुट्थ्यो कि क्या, एउटा पोखरीको कुरा सधैँ गर्नुहुन्छ होइन, अनि अर्को चाहिँ क्याचमेन्ट एरियाहरू हामीले जो पोखरी नै नबनाए पनि त्यो माटोले त्यो सोच्ने ठाउँ त चाहियो नि। अघि त अलिकति कुरा उठ्यो, तर अहिले त भनौँ न खास गरी सहरी क्षेत्रहरूमा चाहिँ एक अङ्खोरा पानी खसाल्यो भने पनि सुरुर बगेर खोलामै जानुपर्ने अवस्था छ नि त, काहीँ सोच्ने ठाउँ छैन, त्यसले पनि प्रकोप बढाउने सम्भावना हो।
अवस्था छ अहिले छ छैन।
यसलाई कसरी भन्नुहुन्छ सर, यो पोखरीको आवश्यकता र यो हामीले यो क्याचमेन्ट एरियाहरू पानी सोच्ने ठाउँहरू?
अघि अहिले हामीले कुरा गरे जस्तो लाग्छ मलाई। हामी अहिले के भन्छौँ भने बर्खा पानी आउन बित्तिकै पानी गइहालोस्, म चाहिँ सुक्खा भएर बस्न पाऊँ भन्नुहुन्छ, अनि मौसम खराब भयो भन्नुहुन्छ भनेर जुन कुरा गऱ्यौँ नि हामीले, त्यो भनेको त्यो पानीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति त्यसलाई सच्याउनु जरुरी छ।
गइहालोस्। हो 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 सुरुमै हामीले कुरा गऱ्यौँ।
पानी परेको तपाईँको लागि हो, तपाईँकै जीविका चलोस् भनेर हो, तपाईँको वरिपरिको वातावरण चाहिँ नि के भन्छ त्यो तपाईँलाई सपोर्ट गर्ने खालको, तपाईँको जनजीविका, तपाईँको जीविकालाई सपोर्ट गर्ने खालको होस् भनेर पानी पर्ने हो होइन। तर त्यो पानीको एउटा प्राकृतिक नियम के छ भने पहिला पानी पर्छ, त्यसको त्यो 3-4 महिना पानी पर्दाखेरि त्यसको केही भाग जमिन मुजी गरेर सराएर बस्छ, बाँकी बगेर जान्छ। त्यो बगेर जानेले चाहिँ नि खोलामा भएको फोहोर सोरेर लानु साथसाथै त्यसले त्यो भूस्वरूपलाई पनि केही न केही परिवर्तन गर्दै रिन्यू गर्छ।
रिन्यू गर्छ, रिसाइकल गर्छ, के भन्छ, रिजेनेरेट के भन्छ?
रिन्यू, रिसाइकल अनि रिन्यू नै गर्ने हो, हरेकचोटि नवीकरण गर्छ। हरेक बर्खाले तपाईँको भूस्वरूपलाई नवीकरण गर्ने हो क्या प्राकृतिक रूपमा। अनि तल गएको पानीले चाहिँ नि बर्खा सकिएपछिको जीवन चलाउने हो। त्यो खोलामा आउँछ, मूलमा आउला, तलाउ तालमा पुग्ला, त्यो पनि बिस्तारै जान्छ।
त्यो सङ्कलन गरेर राखेको भयो, जब पानी पर्दैन तबको लागि।
त्यो सङ्कलन चाहिँ नि बिस्तारै बगेर त्यहाँ पुग्छ। त्यो तपाईँ कहाँ देख्नुहुन्छ भनेदेखि मूलमा, अहिले त भर्खर बर्खा सकियो, अहिले मूलमा पानी छ होइन, तर कतिपय मूलमा तपाईँ चैतमा पनि पानी पाउनुहुन्छ नि। त्यो चैतमा आउने पानी अहिलेदेखि बगेर आइरहेछ, तर यति बिस्तारै आइरहेछ र यति परबाट आइरहेछ कि त्यो बिस्तारै बगेर त्यो मूलमा आउन्जेलसम्म तपाईँ चैत पुग्छ क्या। अब भन्दाखेरि जमिनभित्र गएको पानीको धेरै धीमा गतिमा बग्दै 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 तपाईँका यी विभिन्न ठाउँमा पानी निस्किन्छ, जसले तपाईँको जीवन चलाउने होइन। खोलाको पानीले तपाईँलाई माछा देला, यो देला, यो सबै फाइदा होला, सिँचाइको लागि काममा आउला होइन। मूलको पानीले तपाईँको घर व्यवहार चल्ला अथवा तपाईँको बगैँचामा पानी हाल्नु होला, अथवा खोलामा पानी पनि मूलले पानी हाल्छ होइन। भन्दाखेरि त्यो मुनि गएको पानी त्यसरी आउने हो। अब तपाईँको प्रश्नमा आउँदाखेरि यसको सिग्निफिकेन्स भन्नु, यसको अर्थ के रह्यो भन्दाखेरि अब तपाईँले यदि पानीभित्र जाने क्रम कम गर्नुभयो भनेदेखि तपाईँको काठमाडौँमा त छ, खोलामा पानी आउँदैन, मूलमा पानी आउँदैन, अनि तपाईँले पानी अन्तबाट ल्याउनुपर्छ।
जस्तो काठमाडौँमा छ।
तपाईँसँग पैसा छ, अन्तबाट ल्याउनु होला, सक्षम हुनुहुन्छ, राज्यको पनि त्यसमा चाहिँ तपाईँको सहयोग छ भनेदेखि पानी अन्तबाट ल्याउनु होला। तर यो मैले भनेको कुरो त सबै ठाउँको लागि लागु हुने विज्ञान हो नि यो त। पानी यसरी जाने, यसरी चाहिँ प्रकृति चल्छ, तपाईँको हरेक वर्ष रिन्यू हुने भन्ने कुराहरू, त्यो साइकल त ब्रेक गर्नुभयो नि त मैले। अब खोला रिन्यू हुनु पाएन, त्यो रिन्यू हुनु नपाएको हुनाले तपाईँको बागमती अब बागमती रहेन, बागमती मृत खोला भइसक्यो। किनभने पानी आउनै छोड्यो, हिउँदमा त पानी छैन त्यहाँ, तपाईँको घरको ढल आउने बाहेक खै पानी आएको। पानी किन आएन भने पानी जाने ठाउँहरू टाल्नु भएपछि पानी पनि छैन तल, भइसक्यो होइन।
ओहो, कङ्क्रिट बनाएपछि सबैतिर
त्यसैले अब तपाईँले हेर्दाखेरि त माथि ब्युटिफिकेसन भएर बिरुवा सिरुवा लाएर फुलसुल लाएर राम्रो त गर्नु होला, तर खोला त छैन नि, खोलामा त माछा हुनु पऱ्यो होइन, त्यस्तो किसिमको एउटा जीवन भएको खोला त छैन नि।
बालुवा हुनु पर्यो।
अब यो तपाईँले बिगार्नुभयो नि होइन, कति वर्षमा बिगार्नुभयो, 30-40 वर्ष कति लाग्यो होला। त्यो किनभने यो जुन साइकल थियो, यो जुन विज्ञान थियो, यो जल विज्ञान भनौँ न, पानी परेपछि तल गएर सबै ठाउँमा निस्किने अनि प्रकृतिलाई रिन्यू गर्ने, अर्को वर्ष फेरि आउँछन् प्रकृति र फेरि रिन्यू हुन्छ।
जलविज्ञान।
त्यसै गरिकन लाखौँ वर्ष चलिरहेको हो नि यो त। तपाईँले त्यो लाखौँ वर्ष चल्या भन्ने कुरोलाई मनन गर्नु हो भने आज हामीले के गर्यौँ भने अब चाहिँ अर्को 100 अब के गर्नु, अब कस्तो होला भन्नुभयो भनेदेखि त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय किन हो भनेदेखि यदि यसलाई अक्षुण्ण राख्ने हो भनेदेखि खास गरिकन हाम्रै आफ्नो पुस्ताहरूको लागि यो वातावरणलाई अक्षुण्ण राख्ने हो भनेदेखि त यी चिजहरूलाई तपाईँले ब्रेक गर्नु भएन।
साइकल बिथोल्यौँ हामीले त्यसलाई। यस्ता पोखरी, यस्ता यो पानी सोसिने ठाउँहरू होइन, यस्ता खुला स्थलहरू, यो खुला स्थलहरूले यसले चाहिँ यो जुन प्रकोप जुन देखिया छ नि, लेदो बग्नेदेखि लिएर पहिरो बाढी आउने होइन, डुबान पर्ने, यसलाई पनि रोक्छ, रोक्न सक्छ?
एकदमै रोक्छ, एकदमै रोक्छ। पोखरी त हामीले बनाएको हो।
कसरी रोक्छ यो?
पोखरीमा भएको पानी जुन जम्मा गर्नुहुन्छ, विचार गर्नुहोस्, तपाईँले बनाएको पोखरीमा चाहिँ नि 10,000 लिटर पानी छ मान्नुहोस्, त्यो नभएको भएदेखि त त्यो त खोलामा पुग्थ्यो नि, जान्थ्यो।
बगेर जान्थ्यो।
खोलामा एकैचोटि खोलामा 10,000 लिटर थप्दाखेरि त केही नहोला, तर त्यो भत्काउने क्रममा पुगेको खोलामा त 10,000 थपिनु भने त अझ जान्थ्यो, त्यसले जान्थ्यो नि।
हो, माटोसहित जान्थ्यो, अघि सरले भन्नुभयो नि।
तपाईँले त्यसलाई छेक्नुभयो। यसको एउटा राम्रो उदाहरण उपत्यकाबाट दिन्छु तपाईँलाई म। उपत्यकामा पहाडको मुनि मुनि बालुवाको ढिस्कोहरू थिए पहिला। त्यो ढिस्कोहरू चाहिँ खासै उत्पादन हुन्थेन, मान्छेको निजी नै हो चाहिँ, उत्पादन खासै हुन्थेन, बालुवै बालुवा, पानी नहुने, हिउँदमा त सुक्खै हुने, घाँस पनि खास नहुने, अनि बर्खामा पनि अब खासै राम्रो उत्पादन नहुने हुनाले मान्छेले बदाम, सक्खरखण्ड यस्तो कुराहरू रोप्थे त्यहाँ, निजी जग्गाहरू हो। तर त्यो बालुवाको ढिस्कोको एउटा ठुलो भूमिका, किन त्यो त प्रकृतिले बनाएको हो नि, त्यसको भूमिका के थियो भनेदेखि बर्खाको पानीलाई सोच्ने, हरेकचोटि बर्खा हुँदाखेरि मान्नुहोस् अहिले पानी पर्यो, पानी पर्ने बित्तिकै ढिस्कोले पानी सोस्छ, बलौटे न हो, पाउरोटीले चिया सोचे जस्तो, अनि त्यो चाहिँ नि पानी रोक्यो होइन, अब त्यो ढिस्कोले बिस्तारै पानी छोड्थ्यो तल खोलामा आउने। यो वरिपरिकै ढिस्कोले त्यो काम गर्थ्यो क्या उपत्यकामा। तर पछिल्लो समयमा के हो भनेदेखि काठमाडौँमा तपाईँलाई याद होला, काठमाडौँमा बागमती विष्णुमतीको बालुवाले हामीले घर बनाउँथ्यौँ क्या, हाम्रो घरमा चाहिँ निर्माण गर्दाखेरि त्यही खोलाको बालुवा झिक्थ्यौँ, अनि त्यो पुल भाँसिन थालेपछि त्यो कुराहरू बन्द भयो।
त्यही बालुवा युज गर्थ्यौँ।
तर बालुवाको माग त त्यति नै बढ्यो। अनि उपत्यकाभित्र कहाँ छ भन्दाखेरि त्यो ढिस्कोहरू चाहिँ बालुवाको ढिस्को थिए क्या, त्यो सबै बालुवाको ढिस्कोहरू बालुवाको लागि खनिए।
ए
अनि हिजो बालुवाको मैले भने जस्तो त्यो त बदाम र सक्खरखण्ड मात्र लाउने बालुवाको ढिस्को खनिसकेपछि सम्भव भएपछि त अब 30 लाख आनामा बिक्यो, सुन फल्ने जग्गा भयो होइन, घडेरीमा गयो।
सुन फल्ने जग्गा भयो।
अनि भयभरको ढिस्कोहरू चाहिँ नासियो। अहिले पनि केही अलिअलि त बाँकी छन्, तर ढिस्कोहरू सबै नासियो। तपाईँको जग्गा त बन्यो, घर त बन्यो, सहर त अगाडि बढ्यो, तर तपाईँले के गुमाउनु भयो भने हजारौँ वर्षदेखि त्यो पानीको नियन्त्रण गर्ने संयन्त्र जुन थियो उपत्यकाभित्रको, त्यो सिस्टमको त्यो ढिस्को तपाईँले हटाउनु भयो।
त्यो सिस्टम बिग्रियो पानीको।
दुर्भाग्यपूर्ण कुरो चाहिँ अब तपाईँले फेरि ढिस्को बनाउन सक्नुहुन्न। तपाईँले टालेको ठाउँमा त पानीभित्र हाल्नु सक्नुहोला, इनार खनेर, खाल्टो खनेर अनेक गरेर हाल्नु सक्नुहुन्छ, हामीले गरेका छ, तर ढिस्को त अब कहिले पनि बन्दैन, किन ढिस्को त गयो।
त्यो बालुवाको ढिस्को चाहिँ बन्दैन अब।
भनेपछि कतिपय कुराहरू प्रकृतिको यस्ता हुन्छन् जुन हेर्दाखेरि बेकारको देखिन्छन्, जस्तो ढिस्कोहरू बदाम र चाहिँ सक्खरखण्ड बाहेक अरू केही फल्दैन भने मैले अलिअलि चरिचरण अलिअलि हुन्थ्यो, त्यसको त्यति ठुलो रोल थियो क्या उपत्यकाको जलविज्ञानमा, त्यो अब छैन।
यस्तो अति अरू कति मास्या होला हामीलाई भन्नुहोस् न होइन। यो कुराहरू पनि अलिकति हामीले हेर्न थाल्यौँ भनेदेखि अन्त मलाई थाहा हुन्छ कि यो हजारौँ वर्षदेखि चलिआएको जुन प्राकृतिक रिन्यू गर्ने जुन मैले कुराहरू गर्ने यो चिज चाहिँ हामीले गर्ने यो विकासका कुराहरूले हाम्रो आफ्नो आर्थिक उपार्जनको लागि हामीले प्रयोग गरेका स्रोतहरूबाट ती सिस्टमहरू कति बिग्रेका छन्। अनि यो बिग्रेको सिस्टमको परिणति भनेको तपाईँको घरमा डुबान हुनु, लेदो बगेर तपाईँको झ्याप्ले खोला हुनु, अथवा चाहिँ रोसीले धार परिवर्तन गर्नु, यी कुराहरू यो पहिला भएको थिएन भन्दिनँ म, तर अब यो छिटो छिटो र बढी नोक्सानदायी किन हो भनेदेखि रोसीले बगाएको घरहरू हेऱ्यो भनेदेखि त आँसु आउने छ नि, कङ्क्रिटका ठुल्ठुला घरहरू बगेका छन्, भत्किया छन्। उपत्यकामा लेदो पसेको घर हेऱ्यो भने मान्छे अझै पनि सफा गर्ने भइसकेका छैन, जबकि 5-6 दिन भइसक्यो होइन। नोक्सान भएको त कुरो छोडिदिनुहोस्, त्यो लेदो सफा गर्न सकिएको छैन अझ पनि, किनभने एक ठाउँमा छैन लेदो, जता हेऱ्यो लेदै बाहेक केही पनि छैन।
हो नि।
यो चिजहरू चाहिँ यी सबै कुराहरूमा चाहिँ आएको परिवर्तन। त्यसमा साथसाथै अब ग्लोबल्ली पनि जुन जलवायु परिवर्तन हुँदै गएको छ त्यसले जुन मनसुनको चरित्रमा परिवर्तन भएको छ,
मनसुनको चरित्र त सरले अघि हामी सुरुमा भन्दै हुनुहुन्थ्यो नि, हामी त यहाँ बस्नुभन्दा अगाडि नै इन्फर्मली भन्नुहुँदै थियो नि, मनसुनको चरित्र त मुस्ताङ मनाङ जहाँ कहिले पानी पर्दैन थियो होइन।
नपर्ने ठाउँमा अब पर्न थाल्यो होइन। एउटा त्यो भने अर्को एकत्रित भएर जस्तो मेलम्चीको शिरमा पानी खसे जस्तो मेलम्चीमा त्यत्रो बाढी आएर विनाश गर्दाखेरि बलेफी खोलामा त्यस्तो ठुलो विनाश केही पनि भएन, जबकि मेलम्चीको अर्को पाखो भनेको बलेफी हो नि, नजिकै हो नि। त्यसैले एक ठाउँमा त लोकलाइज भनौँ न, लोकलाइज्ड पानीहरू धेरै पर्न थाल्यो अब, र तीव्र गतिको, जसरी अहिले फुलचोकीमा आयो, थाहा छैन कति आयो फुलचोकीमा, किन नाप्ने संयन्त्र हामीसँग त्यहाँ छैन, तर क्षति भएकोले त थाहा हुन्छ नि कति पानी आयो भनेर। त्यो जुन नापिएको अहिले 300 चान्चुन भनेको छ नि, मलाई लाग्छ त्योभन्दा धेरै पानी बढी पानी आएको हुनसक्छ त्यहाँ।
भनेपछि यो विकास, यो अहिलेको जुन बदलिँदो सिस्टम जुन छ, मौसमी सिस्टम, मौसमी प्रणाली, यो हेरेर अब विकास गर्ने होइन मा चाहिँ हामीले केही प्रश्नहरू गर्नु पर्यो।
हजुर हजुर,
काहीँ विकास हुँदैछ भनेको सडक बन्दैछ, केही हुँदैछ भने चाहिँ प्रश्न गर्नु पर्यो हामीले कि त्यो ग्रामीण सडक त बनाउँदैछौ, त्यो माटो खोस्रेर के गर्छौ, त्यसलाई कसरी पक्की के अरे कसरी बलियो बनाउँछौ, माटोलाई कसरी बलियो बनाउँछौ, त्यो त केही उपाय त हुन्छ नि त होइन।
हुन्छ हुन्छ हुन्छ, नहोइन नभने होइन, त्यो माटोलाई सुरक्षित ठाउँमा राख्न सक्यो भने त प्रकृतिले आफैले घाँस सास उम्रिने त सहयोग गरिहाल्छ नि होइन।
हामीले सडकै नबनाउने त होइन, तर सडक बनिसकेपछि राख्न सक्नु पर्यो। गरिहाल्छ। त्यसलाई खोस्रेर छोड्ने होइन,
खोस्रेर भिरालोमै छोडिदिनु भएन, त्यो भिरको माटो बगेर त फेरि खोल्चीमा पुग्छ नि तल, एउटा त्यो।
पुग्छ हो त्यो।
अर्को कुरो सडक बनाउँदाखेरि पानीको मार्ग कति परिवर्तन गर्नुभयो तपाईँले, माथिदेखि आउने पानी
हो, त्यो चाहिँ गाउँलेहरूले स्थानीय स्तरमा सबैले हेर्नु पर्यो त्यो।
जम्मैले हेर्नु पऱ्यो। हिजो पानी कहाँ आउँथ्यो आज, सानो सानो खोल्ची पनि हिजो पानी कहाँ आउँथ्यो आज कहाँ गयो त्यो। अनि हिजोको जुन त्यो पाखो हिजो त भत्किएको थिएन नि त, नत्र आज किन भत्क्यो भन्दाखेरि त यही सब परिवर्तनले गर्दाखेरि तपाईँले नसोचेको ठाउँमा चाहिँ अकल्पनीय किसिमको पहिरो आउनु थाल्यो होइन। हो, त्यो हेर्नु पऱ्यो। अब कति ठाउँमा त हामी भन्छौँ कि सडकले चाहिँ भिर काटेर आएको, त्यो पनि हो, तर त्यसको लागि त फेरि कति स्लोपमा काट्ने भन्ने कुरो त इन्जिनियरहरूले डिजाइनै गरेका हुन्छ नि, यति भएपछि हुन्छ भएर। तर त्यसको बावजुद पनि समस्या आउनु थाल्यो भने त्यसको माथितिर प्रब्लम छ नि। अब त त्यो माथितिरको प्रब्लम भनेको चाहिँ यही सिमलताल होला अथवा झ्याप्ले खोलाको होला, त्यो त माथिदेखि आउनु थाल्यो हो नि।
हो
अनि सोरेर आउँदाखेरि तलको स्लोपलाई खाइदियो। अघि हामीले स्वेटर उधारेको कुरा गरेको थियौँ नि, त्यसरी खायो नि।
हो हो हो।
प्रकृति त जोडिएको छ नि तपाईँ तलदेखि माथिसम्म, त्यसैले माथि के हो भन्ने कुरोले तल असर गर्छ, अनि तल असर गर्दाखेरि चाहिँ तलको असर चाहिँ भयङ्कर ठुलो हुनसक्छ। त्यसको लागि त्यहाँ गएर समाधान खोज्ने होइन, त्यहाँ सिरानदेखि त्यहाँसम्म पुग्नु पऱ्यो।
सिरानमै खोज्नु पर्यो, पुग्नु पर्यो।
सिरानदेखि त्यहाँसम्म समस्याको समाधान गऱ्यो भने हुन्छ। होइन भने तपाईँ संयन्त्र बनाउनुहोस्, जतिसुकै ठुला कुराहरू गर्नुहोस्, अथवा चाहिँ नि के भन्छ स्ट्रक्चरहरू बनाएर छेक्छु, नो, हुँदैन। यो धेरै ठाउँमा प्रमाणित भएको कुराहरू, यो स्ट्रक्चर बनाएर यो छेकेर यसो गरेर त्यो सम्भव छैन। यो फेरि दोहोऱ्याएर भन्नुपर्ने कुरा चाहिँ अब आउने बर्खाको परिवर्तित चरित्र जुन छ त्यसले ल्याउने विनाशहरू योभन्दा ठुल्ठुलो हुनसक्छ। त्यसको लागि हामीले तयारी गर्नलाई चाहिँ यो अहिलेको घटना ठुलो सिकाइ हुनसक्छ। तपाईँले तिन चारवटा कुरामा चाहिँ रिभिजिट भन्छ नि, तपाईँले दोहोऱ्याएर हेर्नु पर्यो। हामीले अघि पनि कुरा गऱ्यौँ, जङ्गल लाएर हुन्छ भन्ने कुरामा हामी ढुक्क थियौँ नि, हुँदो रहन्छ, हुँदो रहन्छ।
हुँदो रहेछ।
लेदो पहिरोको जुन कुरा गऱ्यौँ, मैले 4-5 वर्षकोदेखि कुरा गऱ्यौँ, यो भयङ्कर बढ्दै गएको रहेछ। यसको कारण हामीले भन्यौँ हामीले आफूले गरेका काम र लुज माटोहरू, दोस्रो कारण त्यो। तेस्रो, पानीको मार्गहरू चाहिँ कहाँ कहाँ हामीले काट्यौँ, परिवर्तन गऱ्यौँ, त्यो हेर्नु जरुरी छ। भन्दाखेरि त यहाँको पानी त्यहाँ सारेर के फरक पर्ला र भन्छ, न ठुलो पानी आउँदाखेरि फरक पार्न सक्छ। तपाईँसँग आज भएको भिर, पाखा, उपत्यका, डाँडा जे जति छन्, लाखौँ वर्षदेखिको लाखौँ मनसुनको वर्षाले निर्माण गरेको स्लोपहरू हो क्या यो। एक दिनमा बनाएको त होइन नि, त्यो लाखौँ वर्षको मनसुन खेपेको यो पाखाहरूमा हाम्रो क्रियाकलापले परिवर्तन गरे होला भएको हुनाले त्यसले अलिकति सेन्सिटिभ भएर हेरिदिउँ भने, मैले अघि एकचोटि भनेँ नि तपाईँको यो हाम्रो सडकमा चाहिँ जति सडक चाहिँ बनाउने भन्दाखेरि हाम्रो सडक त्यही लेभलको होइन, हरेकचोटिमा 1 फिट 2 फिट पानी माथि, यति फरक पार्छ त्यसले तपाईँको त्यहाँको पानीको बहावलाई, बर्खाको पानी जाने बाटोलाई हामीले कहिले ध्यानै दिएनौँ कि यस्तो कुराहरूलाई।
पक्कै बिथोल्ने काम गर्यो त्यसलाई। ओ बढ्दै गयो।
यो कुराहरू नगर्ने हो भनेदेखि यो समस्याहरू समाधान गर्न गाह्रो हुन्छ।
त्यो सँगसँगै खुला स्थलको कुरो भयो, हामीले प्रश्न गर्नुपर्ने, खै त खुला स्थल छोडेको, जहाँ पनि कङ्क्रिटाइज गर्ने, जहाँ पनि होइन बनाइहाल्ने, सडक बनाउने नाममा।
एकदम एकदम एकदम।
अर्को पोखरी, यो पोखरीले पनि धेरै नियन्त्रण गर्न सक्छ यस्तो।
पोखरीको पनि कस्तो भयो भने उपत्यकाभित्र पोखरी प्रशस्त थियो नि है। अब अझै पनि अहिले पनि छन् पोखरीहरू त, पोखरीको नाममा भए पनि पोखरीको खास त्यो के भन्छ त्यो खाल्टो त छ नि। त्यसमा तपाईँलाई याद होला बिचमा एकचोटि विकासकै क्रममा त्यो पोखरीको भुइँमा सिमेन्ट लाउने काम भयो क्या, स्विमिङ पुल जस्तो बनाउने काम भयो।
हो नि, स्विमिङ पुल जस्तो बनाउने। हो,
चाबेलको लाम पोखरी एकदम राम्रो उदाहरण हो त्यसको। लाम पोखरी पहिला पोखरी हुँदाखेरि यस्तो राम्रो झ्याउहरू उम्रेको हुन्थ्यो त्यहाँ, नामै लाम पोखरी थियो, तपाईँ हिँडुन्जेलसम्म रमाइलो लाग्थ्यो क्या त्यो छेउमा पानी भएको होइन।
लाग्थ्यो।
अब अहिले त्यो सिमेन्ट लगाएपछि कहिले बास्केटबल खेल्ने ठाउँ बन्यो, के के बन्यो, त्यो ध्वस्त भएर गयो होइन। त्यसै गरिकन त्यो पशुपतिको जुन यो क्रियापुत्रीहरू बस्ने ठाउँ छ नि, त्यहाँ राजेश्वरीको अगाडि एउटा पोखरी छ, त्यहाँ पनि त्यो पनि त्यही हो, सिमेन्ट लगाइदियो।
हो, त्यसैको देखासेखी गाउँ गाउँमा पनि देखिन्छ नि अचेल त सिमेन्ट लगाएर बनाएको पोखरी।
यो गलत भयो नि। यस्तो कुराहरूलाई हामीले चाहिँ अलिकति हेर्नु चाहिँ मलाई लाग्छ यो किन गरेँ भने
त्यसले होल पानीको साइकल जुन मुभ हुन्छ रसाएर जाने, त्यसलाई बिथोल्छ नि त, त्यसलाई अवरुद्ध गर्छ।
अनि पानी अनि त्यो तपाईँ सिमेन्ट लगाएपछि पानी कुहिन्छ क्या, पानी कुहिन्छ, त्यो पानीले आफूलाई नवीकरण गर्न पाउँदैन क्या।
पाउँदैन।
जबकि त्यो बालो हुँदाखेरि चाहिँ पानीले आफूलाई नवीकरण गर्छ भनौँ न, त्यहाँ भएको त्यो त्यहाँको जीवनले र पानीको त्यो तलदेखि माथिसम्म सर्कुलेसन हुन्छ, त्यसले चाहिँ पानीले जीवन्त राख्छ, पानी फ्रेस हुन्छ जहिले पनि। तर सिमेन्ट लगाइदिनु भयो र तपाईँले पानी जहिले पनि त्यतिकै छोड्नुभयो भने त्यो पानी चाहिँ नि गनाउन थाल्छ।
भनेपछि मूल कुरा के भन्दाखेरि यो चाहिँ अब यो आखिरी हो, अब यस्तो कहिल्यै हुँदैन, यो जुन अस्ति भयो गत साता यस्तो कहिल्यै हुँदैन भनेर सोच्न भएन, ठुलो हुन्छ, भइरहन्छ होइन, हो।
होइन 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 नि, योभन्दा ठुलो हुन्छ। हजुर, र ढुक्क नहुनुहोस्।
त्यस कारण त्यसलाई सजग हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो र हरेक विकास कार्य विकास गतिविधि हुँदाखेरि हामीले प्रश्न गर्नु पऱ्यो, यस्तो किन, यो किन, यो किन गरिरहेको छन्, यसले के हुनसक्छ होइन।
यो हामीले के गरिरहेछौँ, पानीलाई के गर्न सक्छ, पानीको बहावलाई के गर्छ पऱ्यो।
हामीले हाम्रै मेमोरीबाट खेलाउनु पऱ्यो कुराहरू कि यहाँ त पानी आउँथ्यो, पानीको मूल थियो, यो पानी कहाँ गयो, अब कता बगिरहेछ भन्ने, किन आएन।
हो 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 हो, सही कुरा। र आएन भने किन आएन, सुक्यो भने किन सुक्यो, कारण होला नि केही न केही। अनि त्यो सुकेको मूलले एउटा के न के तपाईँलाई सन्देश दिइरहेको छ, तपाईँले त्यसलाई पढ्नु पऱ्यो। यो यहाँ त यति गल्ती भएछ र यो सुक्यो भनेर भन्नु पऱ्यो। कतिपय कुराहरू तपाईँको आफ्नो कारणले हुनसक्छ, कतिपय कुराहरू अलिकति क्षेत्रीय कारणले हुनसक्छ। अहिले आएर त कुनै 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 कारण त वैश्विक भन्छ नि, विश्व के ग्लोबल, त्यो कारणले पनि हुनसक्छ।
हो,
तर यी चिजहरूलाई तपाईँले हेर्न थाल्नु भएन भने तपाईँको समस्या समाधान गर्ने त्यसले तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
नोट गर्दै गयो भने अनि सूचित गर्दै गयो भने।
नोट गर्दै जानु पऱ्यो। तर प्रश्न छ कसले गर्ने यो? हामी कहाँ त संस्था चाहियो होइन, कसले गर्ने? यो एउटा संस्थाको विषय नै होइन। अघि मैले जुन त्यो माथिदेखि तलको कुरा गरेँ, त्यस्तै संस्थाको पनि कुरा गर्दाखेरि त्यहाँ कृषि होइन, हरेक क्षेत्रको विधाको संस्थाहरूको संलग्नता हुनु पर्यो।
हो, स्थानीय स्थानीय तहबाटै यस्ता प्रश्नहरू आउनु पर्यो।
सही कुरा हो।
आखिरमा सर, अब आखिरमा चाहिँ हामीले नदी व्यवस्थापनका कैयौँ देशमा उदाहरण देखेको छौँ नि त होइन, एकदमै डेड रिभर भनेर भइसकेकोलाई पनि पुनर्जीवन दिएको छ कति होइन। काठमाडौँमा त्यो सम्भव छ अब, अथवा कसरी सम्भव त पक्कै छ, तर कसरी गर्न सक्ने, के छ, कति समय लाग्छ होला
बागमतीलाई
बागमतीलाई, विष्णुमतीलाई?
अन्तको इक्जाम्पल र हामी कहाँको कुरा दाँच्दाखेरि
सुरुमा त हामीले त्यो जुन पर्खाल लगाउने कुरा त्यसलाई रोक्नुपर्छ भनेर सरले भन्नुभयो।
एउटा कुरो यो एउटा कुरो दाँच्दाखेरि हामीले के हेर्नुपर्छ भने, जस्तो प्रायः जस्तो मान्छेहरूले थेम्स नदी त्यत्तिकै चाहिँ पोल्युटेड थियो होइन, दूषित थियो, अहिले सफा भएको छ भन्ने कुरा गर्नुहुन्छ। हाम्रो एउटा चाहिँ सीमितता के छ भने ती नदीहरू जुन बनाइए, राम्रो बनाइए, त्यसमा गरिएका प्रयासहरू जस्तो ढल प्रशोधित गरेर मात्रै हाल्ने अथवा त्यहाँ फोहोर चाहिँ सिधै नहाल्ने, यी कुराहरू जुन उहाँहरूले गर्नुभयो, त्यसको साथसाथै त्यो खोलामा पानी आउने अथवा पानी पानी आउने क्षेत्र ठुलो थियो अथवा त्यसको जलाधार क्षेत्र निकै ठुलो थियो, पानीको आयतन प्रशस्त थियो।
ठुलो छ।
त्यसैले त्यो प्रदूषित हुँदा हुँदै पनि त्यो प्रदूषित गर्ने कारणहरू हटाउने बित्तिकै अरू पानी ल्याएर त्यसलाई सफा गर्यो।
सफा गर्यो।
हाम्रो चाहिँ जलाधार क्षेत्र सानो छ
सानो छ, त्यो पनि हामी नष्ट हुँदै गइसक्यो।
होइन, त्यसलाई तपाईँ सपार्नुभयो भने पनि सानो छ। मानौँ अहिले त ढल त खोलामा सिधा हाल्न बन्द गएको छ होइन, ठुलोमा अर्को अलग लागेको छ नि, तर खोलामा पानी खोइ रह,
जलाधार क्षेत्र।
जलाधार क्षेत्र टालिसक्यो। त्यो अघि मैले जुन भनेको थिएँ पानीभित्रबाट आउनुपर्ने जुन बिस्तारै आउँथ्यो नि, त्यो त सबै हामी कम गरिसक्नुभयो। खोलामा पानी पनि छैन नि अब, त्यसैले खोला खोलै रहेन। त्यसैले त्यसलाई जीवन्त बनाउन सकिन्छ कि सकिन्न भन्दाखेरि यी दुई तिनवटा कारणले गर्दाखेरि दुर्भाग्यवश अब यी खोलाहरूलाई फेरि जीवन्त गर्न हामी सक्दैनौँ। यो भन्दाखेरि मान्छेले के भन्छन्, ल पानी ल्याएर हाल्यो भने त खोला त बगिहाल्छ नि फेरि, अथवा मानौँ मेलम्ची ल्याएर हालिदियो भने त खोला त बगिहाल्छ नि फेरि।
मेलम्ची ल्याएर हुल्दियो भने
खोला हुनलाई रसाएर पानी आउनुपर्छ क्या, मेलम्ची हाल्नुभयो भने त त्यो त कुलो बन्यो फेरि,
कृत्रिम भयो त्यो त, ठुलो।
कृत्रिम मात्रै भएन कुलो भयो नि। एक ठाउँमा पानी हाल्नुभयो अनि तपाईँले सिँचाइ गर्न लगाए जस्तो भयो नि होइन, कुलो बनाएर पाइपमा हाले जस्तो भयो। खोला जुन आफै नवीकरण गर्छ प्रकृतिले र बाँच्छ, अर्को सयौँ हजारौँ वर्ष जुन बाँच्ने उसको चरित्र हुन्छ नि, त्यो त भएन नि फेरि। किनभने त्यसलाई त पानीभित्र रसाएर आउनु पर्यो, पानीमा चाहिँ नि जीवन हुनु पर्यो होइन, के भन्छ एक्वाटिक लाइफ भन्छ नि, माछादेखि लिएर सारा कुरा, त्यो त के पनि छैन नि। तपाईँले भोलि त्यहाँ फोहोर हाल्न बन्द गर्ने बित्तिकै त्यो त आउनेवाला छैन कि त्यसलाई चाहिने पानी दिने जलाधारै टालिसक्नु भएको छ नि जम्मै। त्यसैले यी खोलाहरूलाई जीवन्त गर्न अब धेरै गाह्रो छ, धेरै गाह्रो छ। पानी बगाउन सक्नुहुन्छ, स्वच्छ बनाउन सक्नुहुन्छ, सफा बनाउन सक्नुहुन्छ फोहोर नहालिकन, तर ती फेरि ती खोला बन्दैनन् जुन आजभन्दा 40 वर्ष अगाडि थिए।
थिए, बन्दै बन्दैनन् अब।
अब बन्दैन, अब बन्दैन। किनभने त्यसको त्यो प्राकृतिक जुन अङ्गहरू थिए नि त्यो सबै टुटिसकेको छ। पानी आउने अङ्गहरू, त्यसको जलाधार क्षेत्रहरू टालिसकेको छ। अब त्यसरी पानी आउनु सक्दैन भित्र होइन। अनि फेरि पानीको तपाईँले अन्त लानु भएको छ। त्यसले गर्दाखेरि खोलामा पानी अब जसरी अरू जुन अरू विकसित मुलुकमा जुन गरेको कुरो गऱ्यौँ हामीले, त्यहाँ चाहिँ पानी आइराख्ने ठाउँहरू छ क्षेत्र,
त्यहाँ पनि पानीको फ्लो मात्र बनाएको हो,
अनि त्यसलाई फ्लो के फोहोर हाल्न बन्द गरे
फोहोर मात्र, फोहोर हाल्न बन्द गरेर।
मात्रै, तर पानी त आउँथ्यो किनभने जलाधार क्षेत्र ठुलो छ।
ठुलो छ।
हाम्रो पनि जलाधार क्षेत्र ठुलो भएको भए हुन्थ्यो।
हुन्थ्यो।
यदि बागमतीमा चाहिँ नि भनौँ न अझै पारीदेखि नै लिकुसिकुदेखि नै पानी आउने भइदिए भए हामी कहाँ पनि त्यो हुन्थ्यो होला। तर हाम्रो त सानो छ नि क्षेत्र, पानी पहिला पनि त हामीलाई थाहा छ नि बागमतीमा अथवा धोबी खोला त सुकेकै जस्तो हुन्थ्यो प्रायः हिउँदमा। बागमतीमा पनि हिउँदमा खासै पानी हुने खोला होइन नि, बर्खामा ठुलो हो नि। त्यो हिउँदमा आउने पानी चाहिँ नि मसिनो पानी पनि फोहोर नभएको हुनाले सफा भएर बग्थ्यो। अब त्यो पानी छैन, के अरे रसाएर आउने ठाउँ छैन।
जलाधार क्षेत्र सानो, त्यसमाथि हामीले त्यसलाई पनि टालटुल पारेर भत्काउने बिगार्ने धेरै भयो।
त्यो भयो होइन। अघि जुन ढिस्कोको कुरा गऱ्यौँ नि हामीले, खोइ र त्यो ढिस्कोहरू त्यो खोइ र अब।
हो, बालुवाको ढिस्कोको कुरा गऱ्यौँ।
अनि त्यो जीवन त किन बन्दैन भन्दाखेरि तपाईँ फेरि ढिस्को बनाउन सक्नुहुन्छ, मतलब देखिया कुरो है। बाँकी त मान्छेलाई त्यो टालेर कति पानी कम भयो भन्नु सक्छस् भन्ने कुरा आउनु सक्छ, तर देखिया कुरो त त्यो ढिस्कोहरू त एउटा पनि छैन नि।
हो हो,
अब जसले पानी सोसेर राख्थ्यो अब त्यहाँबाट सुरु गर्नुभयो भने अब चाहिँ हामीले त्यो पुरै त्यसको वातावरणलाई परिवर्तन गरिसकेका छौँ।
छैन।
एक किसिमले कृत्रिम हुन गयो क्या अब कुराहरू,
र अब बनाउने भनेको नि कृत्रिमै हुन्छ, हामीले केही चेन्ज गऱ्यौँ भने।
अब कृत्रिमै हुन्छ। अब सफा गर्नु होला, राम्रो पानी बग्ला, त्यसो गर्दाखेरि हेर्दाखेरि खोला राम्रै पनि देखिएला। तर बागमती जुन थियो नि, जसले आफूलाई रिन्यू गर्थ्यो आफैले, त्यो चाहिँ अब गाह्रो छ, त्यो चाहिँ गाह्रो छ
हस् सर, यो बागमतीलाई रिन्यू गर्ने, यो नदी खोलाहरू बिउताउने, पुरानै अवस्थामा नभए पनि केही जीवन फर्काउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू चाहिँ फेरि हामी थप छलफल गरौँला अर्को कुनै बेलामा, अर्को मौकामा।
गरौँला।
आज सरलाई चाहिँ यो गत साताको बाढी पहिरो डुबान यही विषयमा सरलाई कुरा गरियो, राम्रो जानकारी दिनुभयो। आगामी दिनमा हामीले सुधार गर्न सक्ने, सतर्क हुन सक्ने, होइन, प्रश्न गर्न सक्ने राज्यलाई र आफै आफै बिच पनि यसमा धेरै जानकारी दिनुभयो।
हजुर, अन्त्यमा तीन कुरा फेरि एकचोटि दोहोऱ्याएर भनौँ।
हस्, अँ
एउटा, पानीको मार्गहरू परिवर्तन गर्न बन्द गरौँ, पानीको ढलको त्यो भलको व्यवस्थापनमा जोड दिउँ।
अँ अँ
लेदो पहिरो चाहिँ बढ्दै गएको छ, यसको निराकरणतिर हामी लागौँ।
ध्यान दिउँ। अँ
तेस्रो, बाढीमा वर्षाको पूर्वानुमान मात्रै होइन कि बाढीको पनि मिनेट मिनेटको निगरानी बढाउने कामको लागि जति संस्थाहरूलाई सँगै ल्याउन सकिन्छ, स्थानीयदेखि लिएर राज्यका अङ्गहरू, तिनको बिचमा एउटा सम्बन्ध बनाइकन बाढी सुरु हुन बित्तिकै मिनेट मिनेटको निगरानी बढाउन सक्यो भनेदेखि क्षतिहरूलाई कम गर्न सकिन्छ।
हस् सर, धेरै धेरै धन्यवाद sir.
Thank you, thank you.